मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ संयुक्त ट्रेड युनियन महासङ्घ जेटियुसीसी को आयोजनामा आयोजित यस कार्यक्रम मार्फत 135औं अन्तर्राष्ट्रिय श्रम दिवसको अवसरमा देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण श्रमजीवी वर्ग एवं विश्वभरिका श्रमिकहरूमा न्याय, समानता, स्वतन्त्रता र मुक्तिको सङ्घर्षमा निरन्तर सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। पहिलो औद्योगिक क्रान्तिसँगै र अन्तर्राष्ट्रिय सामाजिक रूपान्तरणको अभियानमा विभिन्न दर्शन, विचार र राजनीतिक सिद्धान्तहरूको उदयको प्रक्रियासँगै मजदुरहरूको एकता, विद्रोह र बलिदानको प्रतीकको रूपमा 1 मे 1886 को दिनलाई हामीले मई दिवसको रूपमा मनाउँदै आएका छौँ। नेपालमा पनि मजदुर आन्दोलनको विकास 2003 सालमा विराटनगर जुट मिलका मजदुर तथा श्रमिकहरूको श्रम हडताल गरेबाट प्रारम्भ हुन्छ। नेपालको ऐतिहासिक पृष्ठभूमिमा पनि मजदुरहरूको एकता, मजदुरहरूको विद्रोह र बलिदानकै बीचबाट देशमा राजनैतिक दलहरूको गठन प्रक्रिया र आन्दोलनको प्रक्रिया अगाडि बढेको पाइन्छ। यही आन्दोलनको जगमा नै वाम लोकतान्त्रिक आन्दोलनमा विशिष्ट भूमिका पनि रहँदै आयो। त्यही आन्दोलनको जगमा नेपाल राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूको स्थापना र तिनीहरूको आन्दोलन अगाडि बढाउने प्रेरणा मजदुर आन्दोलनबाट नै प्राप्त भएको ऐतिहासिक तथ्य हाम्रो अगाडि छ। औद्योगिक क्रान्तिको प्रारम्भदेखि नै विकसित भएको मजदुर आन्दोलन 21औं शताब्दीको तेस्रो दशकसम्म आइपुग्दा अनेकौं आरोह अवरोहका बीचमा मर्यादित श्रम र सम्मानित श्रमिक वर्गको अवधारणाका रूपमा विकसित भएको छ। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ र श्रमिकलाई उचित श्रम अभ्यासको हकसहित आफ्नो हित रक्षाका निम्ति ट्रेड युनियन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको छ। देशमा श्रमजीवी वर्गको हक, हित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव हुँदैन। यही यथार्थलाई आत्मसात गरेर नै नयाँ संविधानमा श्रमिकको हितलाई प्रत्याभूत गरिएको हो। उक्त संवैधानिक व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्ने चुनौती नै आजको हाम्रो मजदुर आन्दोलनको मुख्य चुनौती हो। यस सन्दर्भमा श्रम सम्बन्धी हक र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान तथा नेपालले अनुमोदन गरेका अभिसन्धिहरूप्रति सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। युवा तथा बौद्धिक जनशक्तिको पलायन रोक्न स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई उनीहरूको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन नेपाल सरकार निरन्तर क्रियाशील छ। स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यमको रूपमा रहेको वैदेशिक रोजगारलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनु पनि त्यति नै आवश्यक छ। नेपाल सरकारले श्रमिकहरूको हित रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपालीहरू, सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकहरूका निमित्त योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयन गर्न जोड गरिरहेको छ। नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको जग बसाइएको विषय यहाँहरू सबैलाई विदित नै छ। संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबभन्दा महत्त्वपूर्ण आधार सामाजिक न्याय नै हो अनि सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम हो। तसर्थ यो कार्यक्रम समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति एउटा गौरवको विषय पनि हो। यस सन्दर्भमा लाखौँ श्रमिकहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइरहेको परिप्रेक्ष्यमा विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश गर्ने प्रक्रिया अगाडि बढिरहेको कुरा समेत म यहाँ विशेष गरी स्मरण गर्न चाहन्छु। सबैलाई सामाजिक सुरक्षा भन्ने राष्ट्रिय लक्ष्य हासिल गर्न मेरै निर्देशन र पहलमा वैदेशिक रोजगारीमा जाने श्रमिकको सामाजिक सुरक्षाको सुरुवात गरिएको हो।
यस कार्यक्रमको कार्यान्वयनमा देखिएका आंशिक चुनौतीहरू सामूहिक प्रयासबाट सम्बोधन गरिने म विश्वास व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा सरल र सहज रूपमा सुविधा उपलब्ध गराउन कोषको व्यवस्थापकीय पक्षलाई सुदृढ तुल्याउन निर्देशित गरिसकिएको जानकारी पनि म आज यो ऐतिहासिक दिनमा यहाँहरूको अगाडि राख्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको अनिवार्य कार्यान्वयन र सफलतामा सरकारले आफ्नो सफलता देखिरहेको छ। सम्पूर्ण नेपाली नागरिकहरूको कोखदेखि शोकसम्मको सामाजिक सुरक्षा प्रदायक संस्थाको रूपमा सामाजिक सुरक्षा कोषलाई विकास गराउन तथा सामाजिक सुरक्षा कार्यक्रमलाई सबै नागरिकसम्म पुर्याउन नेपाल सरकारबाट गर्नुपर्ने समन्वय तथा सहयोगमा कमी नहुने विश्वास पनि म आज यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुरूप सामाजिक सुरक्षालाई सङ्घ वा प्रदेशको मात्र नभई स्थानीय तहको समेत दायित्वको रूपमा लिँदै आफ्नो स्थानीय तहमा रहेका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत सामाजिक सुरक्षाको दायरामा ल्याउन सक्ने गरी कानुनी आधार तयार गरिएको छ। त्यस कार्यक्रमको घोषणा गर्ने ऐतिहासिक जिम्मेवारी पनि प्रधानमन्त्रीको रूपमा मैले नै प्राप्त गरेको थिएँ। आज यस कार्यक्रम मार्फत सबै स्थानीय तहलाई कार्यक्रम प्रभावकारी बनाउने कार्यमा सशक्त भूमिका खेल्न हुन समेत म विशेष आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले अर्थतन्त्रका चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको परिप्रेक्ष्यमा मजदुर एवं श्रमिक वर्गको हितलाई केन्द्रमा राखी गत श्रावण 1 गतेदेखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाइएको तथ्य स्मरण गर्दै भविष्यमा न्यूनतम पारिश्रमिक वृद्धिका निमित्त निरन्तर पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथै रोजगारदाता संस्थाहरू समेत श्रमिकहरूको न्यूनतम पारिश्रमिक वृद्धिका निम्ति लचिलो रूपमा प्रस्तुत हुन पनि म अपिल पनि गर्न चाहन्छु र त्यसको निम्ति म रोजगारदाताहरूसँग विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आयोजक संस्थाका प्रतिनिधिहरू, राजनीतिक दलका नेता साथीहरू, रोजगारदाता महासङ्घका प्रतिनिधिहरूको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु। यस सन्दर्भमा म स्पष्ट गर्न चाहन्छु, सीमित साधन स्रोत र असीमित आकाङ्क्षाका बीच सन्तुलन कायम गर्दै श्रमिक मैत्री नीति, कानुन र कार्यक्रमका निम्ति सरकार सधैँ सकारात्मक रूपमा प्रस्तुत हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मुख्यतः विदेशमा रहेका नेपालीहरूको स्वाभिमान, हित रक्षा, नीति निर्माणमा श्रमजीवी वर्गको सम्मानजनक प्रतिनिधित्व, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, श्रमको सम्मान र श्रम संस्कृतिको विकासमा सरकारले प्राथमिकता दिनेछ। अहिले यहाँ आफ्नो मन्तव्यका क्रममा जेटियुसीसीका अध्यक्ष र स्वागत मन्तव्यका क्रममा जे कुरा सङ्घीय सरकारले सामाजिक सुरक्षा कोषका सन्दर्भमा सरकारको पनि योगदान रहोस् भनेर राख्नु भएको छ, मेरो ध्यान गएको छ। देशमा आर्थिक वर्ष अब नयाँ वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको हामी सङ्घारमा छौँ। यसपटकको नीति तथा कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता साथ अगाडि बढाउने गृह कार्य भइरहेको जानकारी गराउन चाहन्छु। यसले सत्ता साझेदार दलहरूको तर्फबाट प्रस्तुत साझा न्यूनतम कार्यक्रममा उल्लेखित निराशा चिर्दै भरोसा जगाउँदै भन्ने मूल मन्त्रलाई व्यवहारिक रूपमा सम्बोधन गर्नेछ भन्ने कुरा म सरकारको तर्फबाट प्रश्न पार्न चाहन्छु। राष्ट्रिय अर्थतन्त्रको विषय विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै यसले बेरोजगारीलाई न्यूनीकरण गर्दै रोजगारी अभिवृद्धिका निम्ति गुणात्मक योगदान गर्नेछ। तसर्थ सरकारको प्राथमिकतालाई सबै राजनीतिक दल, ट्रेड युनियनहरू, निजी क्षेत्र लगायत सबैको साथ रहने मेरो विश्वास छ। तपाईहरूले देखिराख्नु भएकै छ, सरकारको तर्फबाट आर्थिक समस्या समाधानको निम्ति लगातार प्रयासहरू भइरहेका छन्। भर्खरै सम्पन्न लगानी सम्मेलन मार्फत पनि देशभित्र हामीले विकासलाई एउटा नयाँ आधार प्रदान गर्ने कोसिस गरेका छौँ। अन्त्यमा संसदमा प्रतिनिधित्व गर्ने मुख्य दलका शीर्ष नेताहरूलाई एकै ठाउँमा उपस्थित गराएर विचार विमर्श र अन्तर्क्रियाको वातावरण निर्माण गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले एकताको र एकताबद्ध आवाजको तागतलाई राम्रोसँग प्रस्तुत गर्नुभएको छ। यसको निम्ति एकचोटि फेरि म जेटियुसीसीका सबै प्रतिनिधिहरू र त्यसमा आबद्ध ट्रेड युनियनहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सम्पूर्णमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा न्याय, समानता र स्वतन्त्रताको आकांक्षामा निरन्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अनि एक खास समस्या के हो तपाईँको? हजुर? ए, अनि यहाँ कसरी थाहा पाउनुभयो तपाईँ यहाँ चाहिँ उपचार हुन्छ भन्ने कुरो? सोध्नुभयो, त्यसमा थाहा पाउनुभयो। ए।
अब यो फेरि सिधा पार्नु पर्यो, धेरै माथि पनि जाँदैन, तल पनि आउँदैन। अब यसरी हेर्दा नि यस्तो देखियो नि त। अनि यसको लागि चाहिँ अब
गाडीमा।
देशमा चल्ने विभिन्न यातायातका साधन यो मध्य भागमा रहेको केन्द्रीय बस पार्कमा आज हामीले भरतपुर महानगरपालिकाले थप प्रभावकारी भ्रमण वर्षलाई अझ थप टेवा पुग्ने गरी हामीले उद्घाटन त गऱ्यौँ, त्यसलाई निरन्तर लाने गरी र आन्तरिक रूपले रहेका नागरिक जनताहरू, देशभित्र रहेका सम्पूर्ण बाहिरबाट आउने नागरिकहरूलाई पनि यातायातको माध्यमबाट अनि आफ्नो गन्तव्यमा पुग्दै गर्दा हाम्रो भ्रमण वर्षलाई प्रचार गर्ने उद्देश्यले आज हामीले स्टिकर टाँस गरी यसलाई थप प्रचार गर्ने उद्देश्यको साथै कार्यक्रम आयोजना गरेका छौँ। यसले हामीले सोचेको भ्रमण वर्षलाई अझ महत्त्वपूर्ण भूमिका गरी यो भरतपुर महानगरपालिका अथवा विशेष गरेर चितवन जिल्ला यो भ्रमण वर्षलाई थप प्रभावकारी बनाउनेछ, यहाँका निजी क्षेत्रहरूलाई अझ चलायमान बनाउनेछ र आम नागरिकलाई यसले एउटा महत्त्वपूर्ण चितवन जिल्ला र भरतपुर महानगरपालिकालाई पर्यटनको एउटा गन्तव्यको पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले बनाउनेछ भन्ने हिसाबमा हामी सवारी साधनहरूलाई स्टिकर कार्यक्रम जुन अब हामी थालनी गर्दैछौँ, यसलाई म धेरै कुरा गर्नुभन्दा पनि काम गर्नुपर्ने कुरो छ। हामी काम गरेर आइरहेका छौँ र यसलाई आजको यो कार्यक्रम हामी स्टिकर टाँस साथसाथै यो पुल हामी आजको यो कार्यक्रम पुलचोक यो महत्त्वपूर्ण ठाउँ हाम्रो नारायणगढको पुलचोक क्षेत्र र नारायणगढ बस पार्क, पुरानो पोखरा बस पार्क भन्छ, अहिले हामीले परिवर्तन गरेर चितवन जिल्लाको नारायणगढ बस पार्कदेखि लिएर हामी 24 कोठी यो चारवटा महत्त्वपूर्ण ठाउँमा यो देशका पूर्व पश्चिम उत्तर दक्षिण लाग्ने सबै यात्रुवाहक साधनहरूलाई हामी स्टिकर सहितको प्रचार गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरेका छौँ।
आउँदै आउँदै गर्दाखेरि पनि मन्त्रालयले काम गर्नुपर्ने सन्दर्भमा केही टिपोटहरू मैले गरेको छु। म सरस्वती यसलाई चाहिँ रिमाइन्ड मात्रै गर्न चाहन्छु। शिवजीबाटै सुरु भएको र मसँग आउँदै गर्दाखेरि उठेका केही कुराहरू जस्तो पत्रकार महासङ्घको भौतिक संरचना कम्प्लिट भएको छैन, त्यसका लागि पनि केही बजेटको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ अघिल्लो सरकारले चाहिँ 3 करोड दिने त्यो कम्प्लिट गर्नलाई भन्ने थियो। त्यसपछि सरकार के के भयो, चेन्ज भयो, त्यो 3 रुपियाँ 3 पैसो पनि आएन होइन। अब त्यो बजेटमा आउने नआउने यो किन हुन्छ, यसलाई यसपालि हेरियोस्। त्यस्तै पत्रकारको बिमाको कुरा के हो भन्दा यो पटके बिमा, दुर्घटना बिमा भयो, यो प्रभावकारी भएन। अहिले पनि चाहिँ सूचना विभागले चाहिँ के अरे सूचना निकाल्छ, अप्लाई गर्ने कोही पनि हुन्न। त्यसले गर्दा यसलाई सिङ्गो स्वास्थ्य बिमाका रूपमा लगियोस् र सरकारको जुन स्वास्थ्य बिमाको पोलिसी छ त्यो पोलिसीसित जोडियोस्। यसलाई छुट्टै अतिरिक्त सुविधा भन्दा पनि पोलिसीसँग जोडेर बिमाको चाहिँ प्रबन्धलाई चाहिँ नीति तथा कार्यक्रममा ल्याइयोस् भन्ने हो। र सँगसँगै हाम्रो पहिलेदेखिको माग त्यो स्वास्थ्य मन्त्रालयमा फाइल पनि तयार भइसकेको छ, डेडिकेटेड हस्पिटलमा पत्रकारहरूले उपचार गरेपछि उनीहरूलाई चाहिँ तपाईँको निःशुल्क अथवा 50% डिस्काउन्टमा उपचार गर्ने भनेर, जस्तो के अरे सिभिल हस्पिटल छ, आर्मीको छ, पुलिसको छ होइन, तिनीमध्ये कुनैलाई चाहिँ डेडिकेटेड हस्पिटल पत्रकारहरूको उपचार गर्नका लागि डेडिकेटेड हस्पिटल तोकियोस्, त्यहाँ उपचार गरेपछि चाहिँ उनीहरूले चाहिँ कति छुट दिन सक्छ राज्य, एकैचोटि निःशुल्क उपचार नभए पनि होइन, के केमा पूर्ण छुट, के केमा 50% छुट गरेर एउटा उपचारको सन्दर्भमा पनि पोलिसी बनाएर अगाडि बढ्न जानु पर्ने कुराहरू पनि हामीले यहाँ गर्नुपर्ने देखिन्छ। त्यस्तै मिडिया मर्जरको पोलिसी, यसलाई बाध्यकारी होइन कि प्रोत्साहनको ढङ्गले चाहिँ कोही के अरे मर्ज हुन चाहन्छन् भने उनीहरूको अवसर सेवा सुविधामा चाहिँ ह्याम्पर नहुने गरी मर्जरलाई प्रोत्साहन गर्ने ढङ्गले radio radio merger, TV TV merger, पत्रिका पत्रिका मर्जर मात्रै होइन कि मिडिया नै रेडियो र पत्रिका पनि मर्जर हुन सक्ने अवस्था केही बन्छ भने त्यो ढङ्गले वाइडली सोचेर चाहिँ मर्जरको पोलिसीलाई पनि हामीले लिनुपर्छ भन्ने कुरा पनि आज सुझावमा आएको छ। यसलाई पनि चाहिँ बुँदागत रूपमै मैले यहाँ भने। श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनका सन्दर्भमा अघि भनियो, धर्म दाइले भन्नुभयो कि तलबको कुरा मात्रै बुझिन्छ श्रमजीवी ऐन भन्नेपछि। यसका जुन महत्त्वपूर्ण फ्याक्टरहरू छन् त्यो सञ्चार हाउसको दिगोपन कसरी हुन्छ भन्ने सन्दर्भमा पनि त्यहाँ प्रावधानहरू छन्, त्यसको पनि त्यसलाई पनि उजागर गर्ने सँगको संरचनाको सन्दर्भमा, जस्तो न्यूनतम पारिश्रमिक निर्धारण समिति एउटा संरचना बन्यो त्यो कार्यान्वयन गर्ने सन्दर्भमा, ऐन कार्यान्वयन गर्ने सन्दर्भमा त्यसले चाहिँ तलब तोक्ने मात्रै भयो, त्यस कारण त्यो तलब पनि पाइन्न, त्यही पनि किन चाहियो भन्ने जस्तो झन् उल्टो चाहिँ तपाईँको त्यो लबिङ गर्ने जस्तो स्थिति आयो। त्यो त्यसलाई पनि प्रभावकारी बनाउने र त्यो ऐनमा भएका अन्य व्यवस्थाहरूलाई कार्यान्वयन गर्न आवश्यक संरचना अथवा अख्तियारी कसलाई दिने भन्ने सन्दर्भमा त्यसको ओभरअल रिभ्यू भएर चाहिँ पुरा फुल एक्सनमा लैजान सक्ने गरी चाहिँ मन्त्रालयले अहिलेको पोलिसीमा चाहिँ हाल्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ तपाईँको यो मिडिया कन्टेन्टको सन्दर्भमा पनि चाहिँ तपाईँको लगानी हुनुपर्छ। मिडिया कन्टेन्ट डेभलप गर्ने सन्दर्भमा हुन्छ, यसमा तालिमको कुराहरू होला। र मैले त मन्त्रीजीलाई सुरुदेखि जो भने हो, मन्त्रीजीले हुन्छ हुन्छ भन्नुहुन्छ, कहाँ पुगेर अल्मल्याएको छ आम सञ्चार प्रशिक्षण प्रतिष्ठान यो बनायौँ भनेपछि तालिमको कुरा भनौँ न, यो लाइसेन्सको बहस छ, दुनियाँ बहस छ, आम सञ्चार प्रतिष्ठान निर्माण गऱ्यौँ भने त्यो सञ्चार प्रतिष्ठानबाट तालिम लिएका पत्रकारहरूलाई सञ्चार माध्यममा के अरे अवसर दिने एउटा प्रबन्ध बन्छ 10 वर्ष पछाडि। त्यो स्वत एउटा चाहिँ तपाईँको एउटा च्यानल क्रस गरेर आएर मात्रै पत्रकार हुन पाउने अवस्थाको सुनिश्चितता हुन्छ। त्यसले गर्दा त्यो बाटोमा पनि हामीले आम सञ्चार प्रशिक्षण प्रतिष्ठानको कुरा गरौँ भन्ने लाग्छ। अब जलवायु परिवर्तनसँग पत्रकारितालाई जोड्ने कुराहरू छँदैछ, यसलाई नीतिगत रूपमा हामी गरौँ। स्वरोजगार मिडियालाई राष्ट्रको सेवा, यो पनि मन्त्रीजीले पनि हुन्छ भन्नुभएको छ, अस्ति कार्यक्रममा भाषणमा पनि भन्नुभयो, राष्ट्रिय समाचार समितिको अध्यक्षले पनि हुन्छ भन्नुभएको छ, मेरो त एजेन्डै भयो। स्वरोजगारमूलकहरूलाई अब तपाईँको हप्तामा एकचोटि एक दिन निस्किने साप्ताहिक पत्रिकालाई दिनमा 10 चोटि चाहिँ तपाईँको अपलोड हुने अनलाइनलाई सेम पैसा लिने जुन चाहिँ राजस्वको चाहिँ यो छ, यो व्यवहारिक वैज्ञानिक छैन। यसले गर्दा यसमा सबै ओके ओके सबै हुने, मन्त्रीजीले पनि ओके अस्ति काठमाडौँ शाखाकोमा कमिटमेन्टै गर्नुभयो, मेरो त एजेन्डै भयो, धर्मेन्द्र दाइसित कुरा गर्दा हुन्छ भन्नुहुन्छ, अब कहाँनिर अड्क्याएको छ? यस्ता कुरालाई कार्यान्वयनमा लगेर के गर्नुपर्ने हो? यसमा चाहिँ मन्त्रालयको सचिवालयले चाहिँ यसमा विशेष चाहिँ गरेर राजस्वबाट स्वरोजगारमूलक पत्रिकाहरूलाई त्यो पैसा तिर्नु पर्ने नभए पनि ठुलो राहत हुन्छ अहिलेको सन्दर्भमा, होइन? त्यसले गर्दा लोकल गाडी बढाउन भने दोब्रे भने धेरै पैसा लाग्छ, धेरै भोल्युम देखिन्छ भन्ने मात्र होइन, अन्य कोणबाट पनि कसरी सपोर्ट गर्न सकिन्छ भनेर त्यो राजस्वको सेवा उपलब्ध गराउने सन्दर्भमा पनि यसमा पनि सोध्नु पर्ने देखियो। त्यस्तै अब इन्टरनेट प्लेटफर्मको उपयोग गर्ने सन्दर्भमा यसलाई कसरी प्रोत्साहन गर्न सकिन्छ। अब हाम्रो होइन गोर्खापत्र पनि कान्तिपुरै पनि सोसियल मिडियामा हालेपछि रिडर बढ्ने, नत्र भने चाहिँ नबढ्ने अवस्था छ। त्यसले गर्दा इन्टरनेटमा कसरी लिङ्क गर्ने भन्ने सन्दर्भमा पनि अब ठ्याक्कै मैले यसरी भन्ने त अहिले भन्न सकिनँ, तर पोलिसी बनाउँदाखेरि हामीले सोसियल मिडियाको उपयोगिताको विषयमा त्यो ढङ्गले पनि सोचौँ भन्ने लाग्छ। त्यस्तै मिडिया लिट्रेसीको कुरालाई यसलाई अल्पकालीन र दीर्घकालीन रूपमा हेर्नुपर्छ। अल्पकालीन मेसिभली ट्रेनिङ दिने कुरा सूचना विभागमा यसले सरकारले जिम्मा दियोस्, पत्रकार महासङ्घले सहकार्य गरेर भन्नुहोस्, हामी यसको जिम्मै हामी लिन तयार छौँ। र दीर्घकालीन रूपमा चाहिँ यो कुनै न कुनै लेभलको यो प्राथमिक अथवा चाहिँ माध्यमिक लेभलको पाठ्यक्रममै यो सोसल मिडियाको प्रयोग कसरी गरिन्छ र मिडिया भनेको के हो भनेर फरक देखिने एउटा च्याप्टर सोसल सामाजिक शिक्षामा एउटा च्याप्टर चाहिँ थप्यौँ भनेपछि आउने पुस्ताहरू चाहिँ यो सञ्चार साक्षरतासित लाभान्वित हुनेछ, यो बुझ्नेछ। त्यस कारण यसलाई चाहिँ दीर्घकालीन पोलिसी अन्तर्गत शिक्षामा औपचारिक शिक्षामै इन्क्लुड गर्ने गरी चाहिँ यसमा चाहिँ पोलिसी बनाओस् सञ्चार मन्त्रालयले भन्ने हो। अर्को चाहिँ यो सरकारी सञ्चार माध्यममा गएर हामी लडाइँ लड्दाखेरिको समस्या, हामी श्रमजीवी कानुनको पत्रकार ऐन पकडेर लड्न जान्छौँ, उहाँहरूले आफ्नो नियमावली देखाएर हामीलाई फर्काइदिनुहुन्छ, होइन? एउटै सञ्चार संस्था दुईवटा कानुनले गभर्न गर्न हुन्न, त्यो पनि कन्ट्रोभर्सियल कुरा। त्यसले गर्दाखेरि यसमा कुनले हो, यसमा क्लियर हुनु पर्यो। यदि नियमावली बनाउने अधिकार उहाँहरूलाई छ भनेपछि उहाँहरू श्रमजीवी पत्रकार ऐनबाट मुक्त हुनुहुन्छ भने कहाँ घोषणा गर्ने हो गर्नुहोस्, र त्यो नियमावली कस्तो बन्नुपर्छ फेरि हामी स्टेक होल्डरको रूपमा त्यहाँ फेसिलिटेट गर्छौँ। अब हामीले देखेको श्रमजीवी पत्रकार ऐन छ, हामीले त्यहाँ पनि त्यसको लागु होस् भनेर भन्छौँ, त्यहाँका साथीहरूलाई त्यही ढङ्गले चाहिँ सबैको सम्बोधित हुने कुरा गर्छौँ, तर त्यो हाम्रो के अरे नियमावली फरक छ भनेर उहाँहरूले हामीलाई चाहिँ ओठे जवाब दिने जुन अवस्था छ, यसको अन्त्य गर्नलाई यो कानुनलाई एउटै बनाउने सन्दर्भमा पनि काम गर्न जरुरी छ। यसलाई पनि आजको छलफलमा आएको छ। मातृभाषाको पत्रकारिताको प्रवर्धनको कुरा गर्नुभयो होइन, डिजिटल के अरे मिडियामा यो माथिको सङ्कटहरूको चाहिँ अध्ययन गर्ने र निकास निकाल्नका लागि पनि केही के अरे किनभने सोसाइटीलाई इन्टरियात्मक बनाउन, अन्तर्क्रियात्मक बनाउने सन्दर्भमा बजेटै पनि त्यो ढङ्गले पनि हाम्रो पछिल्लो आयामहरूका विषयमा छलफल गर्ने ढङ्गले पनि बजेट छुट्याइयोस्। त्यसले गर्दा मिडियाका तत्कालीन इस्युहरू के हुन्छन्, समसामयिक इस्यु के हुन्छन्, त्यसमा छलफल गर्दाखेरि हामीसित पैसा छैन, बजेट छैन भनेर मन्त्रालय चाहिँ स्किप हुने अवस्था नहोस्। त्यस कारण त्यसका लागि पनि केही बजेट चाहिँ लुज मनी, लुज फन्ड त्यस्तो पनि छलफलमा राखियोस् भन्ने मलाई लाग्छ। अहिले तत्काल यति गरौँ, यो यहाँबाट कुरा गर्दैछु मैले र महासङ्घको अफिसियल पनि हामीले चाहिँ केही कुराहरू पनि भनौँला यिनैका आधारमा र साथीहरूलाई लिखित रूपमै पनि अझै पनि दिन सक्ने समय छ भनेर बाबुरामजीले भन्नुभएको छ। त्यसका लागि पनि आग्रह गर्न चाहन्छु। संक्षिप्त खबरका बिचमा संक्षिप्त भयो, यद्यपि महासङ्घको सन्दर्भको चाहिँ एजेन्डाहरूको विषयमा हामीले आजको यसमा चाहिँ त्यति कङ्क्रिट कुराहरू गर्ने चाहिँ अब समय परिवेश त्यस्तो भएन। यो विषयमा हामीले फेरि पनि छलफल गर्नेछौँ। धन्यवाद।
रेडियोको सङ्ख्या हेर्दाखेरि थुप्रै भयो, तर अपरेसनमा छैनन्। त्यसलाई चाहिँ के छ अलिक सहजीकरण गर्नु पर्ला कि त्यसलाई भन्ने छ एउटा। अर्को यहाँ अब पछि अध्यक्षजीले भन्नु होला, अहिले पछिल्लो सन्दर्भमा यो श्रमजीवी पत्रकारहरूको कुरा छ। हामीले के गर्छौँ भन्दाखेरि श्रमजीवी पत्रकार ऐनको कुरा गर्दाखेरि खालि त्यो पत्रकारको पारिश्रमिकसँग मात्र जोड्छौँ। त्यो ऐनमा अन्य पनि थुप्रै कुराहरू छन्, ऐनमा थुप्रै कुराहरू छन्। जस्तै अब दक्षता अभिवृद्धिको कुरा भयो, त्यहीँनिर दक्षता अभिवृद्धिको कुरा त्यहीँनिर छ, कोष खडा गर्ने कुरा त्यहीँनिर छ, कल्याण कोषको कुरा त्यहीँनिर छ। तर बाँकी कुरामा चाहिँ हाम्रो ध्यान जाँदो रहेनछ, कहिले पनि गएन, अहिलेसम्म गएन। त्यतातिर अलिकति ध्यान दिनुपर्छ कि त्यो पुरै त्यो पनि पैसासँग जोडिएको कुरा होला जस्तो लाग्छ मलाई। त्यो पनि त्यहाँ पनि बजेटमा चाहिँ श्रमजीवी पत्रकार ऐनको पूर्ण कार्यान्वयनको कुरातर्फ हामी सचेत हुनुपर्छ कि जस्तो लाग्छ मलाई। अर्को यो धेरै साथीहरूबाट आएको यो हामीले त्यही श्रमजीवी पत्रकार ऐनमा स्वरोजगारमूलक मिडियाको कुराकानी गरिरहेका छौँ। अर्कोतिर अघि कुरा आयो, अर्कोतिर पत्रकारलाई पत्रिकाका नाममा, सञ्चार मिडियाका नाममा, लोकल विज्ञापनका नाममा राज्यको ठुलो स्रोत गइरहेको छ। झन्डै 28-30 करोडको हाराहारीमा के छ भने त्यो पैसा गइरहेको छ। तर के छ भन्दाखेरि यो मिडियाको कन्टेन्ट निर्माणका सन्दर्भमा चाहिँ कुनै पनि गतिलो काम हुन सकिरहेको छैन। त्यसैले कन्टेन्ट निर्माणतर्फ र कन्टेन्टको उपलब्धतातर्फ चाहिँ के छ भने सोच्नुपर्छ कि भन्ने कुरा छ। अर्को यो त्यो पनि गर्नु पर्ला जस्तो त्यो लाग्छ मलाई। यो सूचना तथा सञ्चार यो प्रसारण विभाग भन्छन् क्यारे, त्यसले तालिमहरू त दिएको सुनिन्छ कहिलेकाहीँ होइन, तर त्यो तालिम दिने प्रक्रिया के रहेछ, तालिम कुन आधारमा दिने रहेछ, टार्गेट को हो भन्ने कुरा गर्दाखेरि अब धेरै भइसक्यो। यो आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने कुरा धेरै भइसक्यो, प्रत्येक पटकको नीति कार्यक्रममा आउँछ, बजेटमा आउँछ, तर यो कुरा के छ भन्दाखेरि लागू हुने कुरा चाहिँ देखिँदैन। त्यस्तो बेलासम्म विभागले जुन यो नीति लिइरहेको छ त्यसरी अलिकति के छ भने पत्रकारलाई दक्ष बनाउने, पत्रकारलाई तालिम दिने र मूल कुराहरू चाहिँ अहिले अब आधुनिक विषयवस्तुहरूलाई अलिकति समेट्ने भन्ने जस्तो खालको कुरा छ। जस्तै यो क्लाइमेट चेन्जको विषय यसपटक के छ भने प्रेस स्वतन्त्रता दिवसका अवसरमा यो क्लाइमेट चेन्जकै विषयलाई के छ भन्दाखेरि युनेस्कोले नारा त्यो बनाएको छ र त्यसलाई प्रेस स्वतन्त्रतासँग जोडेको छ। त्यसो हो भने यो क्लाइमेट चेन्ज र पत्रकारितालाई जोडेर हामीले कार्यक्रम केही यो वर्ष यो कार्यक्रम केही हामीले केही बनाउनु पर्छ कि, त्यो चाहिँ बजेटमा राख्नुपर्छ कि, नीति तथा कार्यक्रममा राख्नु पर्ला कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। मुस्ताङ जानुभयो भने र दक्षिण हेर्नुभयो भने त्यहाँको हिमालमा हिउँ देखिन्न, कालो चट्टान देखिन्छ होइन। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसले पत्रकारलाई अलिकति दक्षता अभिवृद्धि गर्ने त्यस्ता विषयवस्तु हुन सक्छन्। यो विषयवस्तु कसको प्राथमिकतामा पर्छ त? यो विषयवस्तुको बारे नीति तथा कार्यक्रममा समेट्नुपर्छ कि पर्दैन, बजेट विनियोजन गर्नुपर्छ कि पर्दैन भन्ने जस्ता यस्ता खालका थुप्रै विषयवस्तुहरू होलान्। अर्को पत्रकार महासङ्घका अध्यक्षज्यूले र अरूले पनि पटक पटक उठाइरहेको छ यो रासस, म राससमा पनि कार्यरत भएको नाताले गर्दाखेरि राससले चाहिँ यो साना मिडियाका लगानीलाई, साना लगानीका मिडियालाई कसरी राहत दिन सक्छ भन्ने कुरा पनि पटक पटक उठ्ने गर्छ, उहाँले भन्ने गर्नुहुन्छ। त्यो गर्दाखेरि एउटा आएको कुरा के हो भन्दाखेरि यो श्रमजीवी पत्रकार ऐनले स्वरोजगारमूलक मिडिया भनेर केही परिभाषा गरेको छ। स्वरोजगारमूलक मिडियाका बारेमा सरकारले केही नीति बनाउन सक्यो भने रासस त्यसलाई कार्यान्वयन गर्न सक्षम हुन सक्छ। त्यसलाई हामी छलफल गर्न सक्छौँ हामी होइन। मन्त्रीजीले पनि सायद कति बोल्नुभएको जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ विषयमा। त्यतातिर पनि यो पनि नीति तथा कार्यक्रममा पार्न सके बजेटको कुरा छ, यसमा बजेटसँग अलिकति जोडिन्छ, त्यतातर्फ पनि राख्नुपर्छ।
अर्को नीति तथा कार्यक्रमको बारेमा अस्ति गोविन्दजीसँग पनि अलिक सामान्य कुराकानी मेरो भएको थियो। राससको सन्दर्भमा यो राससले उत्पादन गर्ने सूचनाहरू सबैको पहुँचमा पुर्याउने व्यवस्था के गर्ने होला त? हामीसँग जम्मा भाषा दुईटा मात्रै छन्, अङ्ग्रेजी र नेपाली भाषा मात्रै छ। त्यसलाई के छ भन्दाखेरि अलिकति धेरै भाषामा गर्न सकिएका खण्डमा चाहिँ त्यो चाहिँ आम व्यक्तिसम्म सूचना पुग्न सक्थ्यो भन्ने कुरा हो एउटा चाहिँ, होइन। र अर्को के छ भन्दाखेरि अब मैले भन्दै आएको कुरा के छ भने सम्पूर्ण मिडिया जाग्छन् राति 11 बजेपछि पनि, तर रासस चाहिँ राति 11 बजेपछि सुत्छ, सुत्ने अवस्था छ। त्यसले गर्दाखेरि 24 घन्टे अवस्थामा गर्न सकियो भनेदेखि चाहिँ सबैलाई समाजसँग यो सूचनाको पहुँचमा पार्न सकिन्थ्यो भन्ने कुरा हो। यी सबै कुराहरू मन्त्रालयसँगको छलफलमा हामी छौँ। मैले चाहिँ यसलाई के छ भने यो फोरमको मैले उपयोग गर्ने कुरा गरेँ। अर्को यो प्रेस स्वतन्त्रताका बारेमा नीति तथा कार्यक्रममा कसरी राख्ने भन्ने कुरा भयो। यो अन्धाले हात्ती छामे जस्तो नहोस् प्रेस स्वतन्त्रता भन्ने कुरा हो। यसलाई चाहिँ के छ भने अलिकति स्पष्टै ढङ्गले लेख्नुपर्छ होला कि होइन। अमेरिकाको संविधानमा के छ भने प्रेस स्वतन्त्रताको प्रतिकूल हुने गरी कुनै पनि कानुनको निर्माण गरिने छैन भन्ने लेखा छ त्यहाँको संविधानमा। हामी कहाँ प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखियो, लेखिन चाहिँ होइन। मैले र गोविन्दजीले किन यो बढी चिन्तित हुन्छौँ भने चाहिँ यो हामी पत्रकार महासङ्घ भएको कार्यकालको लबिङ हो यो चाहिँ, र हामीले संविधानको प्रेस स्वतन्त्रता चाहिँ हामीले प्रस्तावनामै राख्न लाग्यौँ, तर त्यसपछिको कार्यान्वयनमा चाहिँ विभिन्न ठाउँबाट धेरै लुपहोलहरू रहेछन्, धेरै खालको के छ भन्दाखेरि पुरा त्यो बुदाहरू कता खुद्रा खुद्रा मसिना कुराहरू हुँदा रहेछन्। त्यसदाखेरि यो नीति तथा कार्यक्रममा नै यसलाई अलिकति सङ्गठित रूपले अझै बढी स्पष्ट ढङ्गले बोल्ने व्यवस्था हुनुपर्छ कि भन्ने मलाई लागेको छ। कसरी गर्ने होला, कहाँ नीति बनाउने हो, कुन नियम बनाउने हो, कहाँ कानुन बनाउने हो, तर कानुन बनाएर मात्रै पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, होइन। कानुन कार्यान्वयन गर्ने ठाउँबाट पनि खतरा खतरा हुँदो रहेछ कहिलेकाहीँ भन्ने कुरा पनि स्थिति देखिएको छ।
यो कार्यक्रमकै विषयमा अब यो आज अलि वास्तवमै हाम्रो म्यानेजमेन्ट मन्त्रालयको तर्फबाट भन्ने हो भने म्यानेजमेन्ट राम्रो भएन। मलाई त्यो एकदमै मलाई आफूलाई भित्र पस्दै गर्दा मलाई फिल भएको थियो। अघि यहाँ किशोर दाइले उठाउनु भयो, के भयो भने एउटा हल होस्, त्यहाँ सबैका कुरा सुनियोस् भन्ने जस्तो लागेको थियो। र यहाँ काठमाडौँ ब्याङ्केट भन्दै गर्दा यहाँ एउटा हल छ होला, हलभित्र हामी बस्छौँ भन्ने दिमागले आएको थिएँ म। यहाँ आउँदा जस्तो खालको भयो, समस्या के भयो भने हामी जस्तामा पनि बस्न त सक्थ्यौँ, तर सबैका कुरा प्रष्टसँग बुझ्ने स्थिति बनेन कि त्यो नबनेको भएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ भयो हामीलाई। अब यसको समीक्षा गर्ने कुरा हो र आगामी दिनमा हामी यसलाई सच्याउनेछौँ र यो जुन म्यानेजमेन्टमा जुन समस्या रह्यो त्यसको निम्ति तपाईँहरूसँग सरी भन्न चाहन्छु सबभन्दा पहिला। र तर पनि यस्तै बिचबाट भए पनि हामी फेरि केही कुराहरू सुनेका छौँ, सबैका कुरा सबै ढङ्गले बुझ्न सकिएन। अघि निर्मलाजीले पनि यहाँ भन्नुभयो सबै हामीले प्रष्टसँग बुझ्न सकेनौँ, तर पनि अघि बाबुराम सरले भन्नुभयो जस्तै यहाँहरूले अलि छिटोभन्दा छिटो ढिलो भइसकेको छ, समय छैन। अब यो बजेट वक्तव्य त जेठको 15 गते पढ्नु नै पर्छ गएर, त्यसकारण बजेट वक्तव्यमा र नीति कार्यक्रममा केही कुराहरू हामीले आउने गरेर हामीले मन्त्रालयको तर्फबाट पेश त गरेका छौँ। यहाँ अघि पनि केही कुराहरू आए पनि होलान्, सचिवज्यूहरूले स्वागत भाषणको सन्दर्भमा राख्नु पनि भयो होला, गरेका छौँ। तर पनि यहाँहरूको अलिकति थप सुझाव हामी अलि बढी कन्सल्टेसन गरेर गर्दाखेरिमा कति सकाउला, कति हामीले अब हाम्रो सञ्चार मन्त्रालयले अब हामी यहाँ छलफल गरिरहेका छौँ, हामीले चाहने एउटा हाइटमा छ होइन, मन्त्रालयको सीमा एउटा सीमा छ, अर्थ मन्त्रालयमा पुग्दा अर्को सीमा क्रिएट हुन्छ त्यहाँ फेरि। त्यस कारणले गर्दाखेरिमा त्यो बिचमा पनि फेरि अलिकति प्रायोरिटाइज गरेर अलि राम्रा कुराहरू नगरी नहुने कुराहरूलाई प्रायोरिटाइज गरेर अगाडि जाउँ। र कतिपय कुराहरू यहाँहरूले भन्नुभयो जस्तै कतिपय कुराहरू नीति कार्यक्रम सोह्र योजना र बजेटमा, कतिपय कुराहरू मन्त्रालयगत तहबाट निर्णय गरेर र कतिपय कुराहरू हाम्रो छलफलबाट पनि त्यसलाई अगाडि बढाउने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता सुरुमै राख्न चाहेँ र यहाँहरूले छिटोभन्दा छिटो यहाँहरूसँग त्यस्तो आइडियाहरू भए हामीलाई उपलब्ध गराइदिनु हुनेछ। लिखित रूपमा भयो भने धेरै आभारी हुने थियौँ हामी। बरु त्यो लिखितलाई औपचारिक चाहिँदैन, लेटर प्याड चाहिँदैन, मन्त्रालयको एकजनाको सम्पर्कमा वाट्सएपमै हाल्दै पनि हुन्छ, मेसेन्जरमै हाल्दै पनि हुन्छ, यो पठाइदिएको छु मैले मात्रै भन्दै पुग्छ हामीलाई। हामी त्यो तयारी गरेर अगाडि बढ्नेछौँ। यति कुरा राख्न चाहन्छु सुरुमै। र अर्को कुरा चाहिँ सञ्चार मन्त्रालयको जिम्मेवारीमा आएको पनि करिब एक वर्ष क्रस भयो होइन, 2-3 महिना हामी यता नै आइसक्यौँ। र यो बिचमा आउँदाखेरिमा यो मन्त्रालय जसरी यो आम सञ्चार र सूचना र प्रविधिको क्षेत्रमा काम गर्छ, यो क्षेत्रभित्रका समस्याहरू केही बुझ्ने अवसर पक्कै पनि मैले पनि प्राप्त गरेको छु, बुझेको छु। तर बुझेका जति सबै समस्या समाधान एकैपटक हुँदा रहन्छन्, तिनलाई क्रमशः समाधान गर्ने कुरामा जानुपर्दो रहेछ। र हामीले अहिले मन्त्रालयबाट के गरेका छौँ भने पोलिसीमा इन्फ्लुएन्स गर्न सकियो भने समस्याको समाधान एकैपटक हुन्छ होइन।
होइन, यो हरेक विषयमा निर्णय गरिराख्नु पर्दैन भन्ने लागेर यो आम सञ्चारसँग सम्बन्धित जति पनि पुराना कानुन थिए सुरुवात नै गऱ्यौँ हामीले। सुरुवातैमा हामी एउटा विशेषज्ञ टिम जस्तो बनाएर यो साथीहरू दिनुभयो बनाएर, र त्यो दिइसकेपछि फेरि यो सेन्सिटिभ क्षेत्र पनि भयो। हामी धेरै ठुलो लडाइँबाट एउटा अभिव्यक्तिको स्वतन्त्रता प्राप्त गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ। कानुन बनाइरहँदाखेरिमा कहीँनिर त्यो कुण्ठित नहोस् भन्ने कुरामा अत्यधिक सचेत भयौँ हामी। त्यो अत्यधिक सचेतताका कारणले हामीले के गर्यौँ भने धेरैभन्दा धेरै स्टेक होल्डरहरूलाई हामी कन्सल्टेसन गर्ने, मन्त्रालयमा बोलाउने, छलफल गर्ने, त्यसले नपुगेर मन्त्रालयको वेबसाइटमा राख्ने, त्यहाँबाट सुझाव सङ्कलन गर्ने, त्यसपछि मात्रै अर्थ र कानुनको हाम्रो जुन प्रक्रियागत कुराहरू छन् ती कुराहरूलाई हामीले अगाडि बढाउने गरेर हामी जाँदाखेरिमा ढिलो भएको छ। हामीले तयारी गरेर धेरै समय भइसक्यो, ढिलो भएको छ। हाम्रो मिडिया काउन्सिल मात्रै अहिले संसदमा हामीले राष्ट्रिय सभामा दर्ता गऱ्यौँ, नभए हाम्रो आम सञ्चार ऐन पनि अर्थ मन्त्रालयमा गएर त्यसले जुन दायित्व अलिकति केही त सिर्जना गर्छ, हामीले त्यसमा त केही संरचनाको परिकल्पना गरेका छौँ। त्यसकारण संरचना देख्ने बित्तिकै अर्थ मन्त्रालय डराउने परिस्थिति छ। त्यो भएको हुनाले पनि अर्थ मन्त्रालयमा अलिकति केही क्वेसनहरू हामीलाई गर्नुभएको छ, त्यो क्वेसनको आन्सर हामीले दिइसकेका छौँ र अब त टुङ्गिने प्रक्रियामा छ। सञ्चार कानुन हुँदै हामी अब आउने अधिवेशनमा सम्भवतः यो पनि दर्ता गर्न सक्छौँ भन्नेमा ठाउँ छौँ। र आम के अरे यो सामाजिक सञ्जालको विधेयक चाहिँ हाम्रो अर्थबाट आएर कानुनमा छ र त्यो पनि हामी अगाडि लैजाने चरणमा छौँ। र यो भन्न लागेको धेरै भयो, अघि विपुलजीले भन्नुभयो हामी गर्छौँ भन्ने छ, गर्ने स्पिरिट पनि छ, गर्न खोजेका पनि छौँ, तर परिणाम किन निस्किरहेको छैन भन्ने कुरा चाहिँ साँच्चीकै गम्भीर छ। यसका पछाडि दुई तिनवटा कारण मैले देखेको छु। एउटा कारण त हामी यो आम सञ्चार क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई अलि बढी सेन्सिटिभ छौँ हामी, त्यसलाई अलि धेरै विवादमा नआओस् बाहिर, यसलाई धेरै सकेसम्म हामी यहीँबाटै करेक्सन गरेर जाउँ, संसदले कम सुधार गर्ने स्थिति बनोस् भन्नेमा हामी सचेत छौँ। त्यसकारणले मन्त्रालयका वेबसाइटमा राख्यो 15 दिन, त्यसपछि हामीले तयारी गर्ने बेलामै हामीले धेरै समय लगाएका छौँ। त्यस पछाडि आउँदाखेरिमा हाम्रो जुन ब्युरोक्रेटिक यो जुन प्रक्रियागत यो झन्झट जटिलता हाम्रो छ, यसले पनि काम गरेको छ। र एउटै एकरूप बुझाइ हाम्रो सरकारका जुन निकायहरू छन्, इकाइहरू छन्, मन्त्रालयहरू छन्, हामी सबैको बिचमा एकरूप बुझाइ हुन सक्दो रहेछ। सामाजिक सञ्जालको विषयमा हामीले कानुन मन्त्रालयसँग यति धेरै छलफल गर्न पर्यो, उहाँहरूले के भन्ने भने सामाजिक सञ्जाल IT बिलमै हालेर ल्याउनुहोस्, यो छुट्टै हुँदैन भन्ने उहाँहरूको कुरा होइन। यो पछिल्लो समयमा यो त नयौँ मिडियाको रूपमा स्थापित भइरहेको छ, त्यसकारण सामाजिक सञ्जाल अलग्गै कानुन चाहिन्छ, सबैको डिमान्ड छ भन्ने हाम्रो कुरा। त्यहीमै हामी लामो छलफल गरेर बल्ल बल्ल सामाजिक सञ्जाल सम्बन्धी अलग कानुन बनाएर हामीले त्यहाँ लग्न सक्यौँ। त्यस कारणले गर्दा चाहँदा चाहँदै पनि धेरै कुराहरू हामीले गर्न सकेका छैनौँ। अघि यहाँ सुनाउनु भयो रेडियोको कानुन कहिलेको छ, होइन, आम सञ्चार कानुन कहिलेको छ, हाम्रो आम नीति कहिलेको छ भन्ने कुरा पनि धेरै पुराना कुराहरू छन्, तिनलाई बदल्नुपर्छ समसामयिक रूपमा भन्ने कुरामा हामी सचेत छौँ, त्यसमा लागिराखेकै छौँ। हो, आउटपुट निस्किन समय लागेको छ। यसका निम्ति म तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। अब अन्यत्र मन्त्रालयमा, सञ्चार मन्त्रालयमा त तपाईँकोले छलफल भएकै छ, भन्नुभएको, सुझाव दिनुभएको छ, तर अन्यत्र मन्त्रालयमा पनि यसको अवस्था यो हो है भन्ने कुरा अलिअलि लबिङ गरिदिन पर्ने स्थिति मैले देखेको छु। र आज हामीले सुरुमा भन्न सकेनौँ कि जस्तो लाग्छ मलाई, हामीले सरकारी मिडियाको विषयमा पनि एउटा समीक्षा गर्न जरुरी छ। सरकारले चलाएको, सरकारको मातहतमा रहेका हाम्रा सरकारी मिडियाहरू जो छन्, सरकारी मिडियाका विषयमा पनि हामी एउटा यिनको पर्फर्मेन्स, यिनलाई कसरी लैजाने, हिजो एउटा जुन बेलामा यिनी गठन भए त्यो बेलामा त भजन मण्डलीकै रूपमा गठन भयो नि त, तर अहिले लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, यत्रो हामी परिवर्तनमा आयो, परिवर्तनमा आइसकेपछि त्यसै गरी जाने भन्ने त होइन, त्यसै गरी जाने भन्ने नभए मुखले मात्रै भनेर भएन नि त। त्यहाँ अब जुन जुन ठाउँमा साथीहरू लिडरसिप लिनु भएको छ त्यहीबाटै प्रस्ताव उठान गर्ने हो क्या। मलाई कस्तो लाग्छ भने सबै सरकारले सबै बनाइदिएर अन्त चलाउने भन्ने कुरा पनि होइन। लिडरसिप लिइसकेपछि, त्यहाँको विज्ञता हासिल गरिसकेपछि त जस्तो राष्ट्रसभामा अहिले हाम्रो धर्मेन्द्रजी हुनुहुन्छ, होइन, अहिले गोर्खापत्रको साथीहरू हुनुहुन्छ, टेलिभिजनको साथीहरू हुनुहुन्छ, त्यहाँभित्र के गर्दाखेरि राम्रो हुन्छ भने त्यहीँको लिडरसिप सोच्ने कुरा हो नि त। अनि हामीले के गर्ने, त्यसलाई फेसिलिटेसन गर्ने हो, त्यसलाई हामीले सहजीकरण गर्ने हो र हामीले क्याबिनेटसम्म त्यहाँसम्म हामीले पुर्याउने कुराहरू हो। यहाँ पनि हामीले समीक्षा गर्नुपर्छ र सरकारी मिडियाकै सञ्चालनका विषयमा पनि यहाँहरूको सुझाव आवश्यक छ। मैले यो पनि एकदमै राख्न चाहेँ। अघि हाम्रो छलफल त्यति त्यो विषयमा केन्द्रित हुन सकेन। अब हामीले लिखित रूपमा दिन खोज्यौँ भने यो पनि आओस्, किनभने यो बजेट नीति कार्यक्रम पछाडि हामी लगत्तै फेरि हामी रेडियोको, टेलिभिजनको, त्यसपछि आउँदाखेरिमा हाम्रा सबैका हामीले बजेट निर्माण गर्ने प्रक्रियामा हामी जान्छौँ। त्यति बेलासम्म यहाँहरूले दिनुभयो भने सजिलो पनि हुन्थ्यो भन्ने लागेको छ। र यो सबै तपाईँहरू जति पनि सुझावहरू दिनुभएको छ ती सुझावहरूका निम्ति म एकदम तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब सबै कुरा प्रश्न नबुझे पनि मोटामोटी फेरि बुझिएको पनि छ, किनभने सुनिराखेको भएर बुझ्या होला जस्तो लाग्छ। आजै पहिलोचोटि सुन्या भए त केही पनि बुझिन्थेन होला, यो पटक पटक हामीले सुनिराखेको छ, त्यो भएर बुझिएको छ। र अन्तिममा आउँदा विपुलजीले पत्रकार महासङ्घको तर्फबाट जे सूत्रबद्ध रूपमा जे कुरा राख्नु भएको छ त्यो पनि हामीले लिखित रूपमा प्राप्त गर्नेछौँ। र त्यो प्राप्त गरिसकेपछि एउटा स्वरोजगार मिडियाहरूलाई ध्यान दिनुपर्ने कुराहरू, पत्रकार महासङ्घको के अरे पूर्वाधार विकासको निम्ति ध्यान दिनुपर्ने कुराहरू र अरू हाम्रा पनि जस्तो अरू हाम्रा सरकारी मिडियाहरूका पूर्वाधार विकासमा ध्यान दिनुपर्ने कुराहरू, उनीहरूका विषयमा उनीहरूले एउटा आफूले दिनुपर्ने कन्टेन्टका विषयमा, दिनुपर्ने क्वालिटीका विषयमा, त्यहाँभित्रको मेन पावरको विषयमा, यो धेरै विषयमा छलफल गर्नुपर्ने छ। र नयाँ ढङ्गले, हिजोको ढङ्गले होइन, नयाँ ढङ्गले सबैतिर ओएनएम गर्नुपर्ने पनि छ। र अहिले हामी पिएसबीमा हामी अब हिजोबाट के अरे समितिमा दफावार छलफलमा हामी छौँ र त्यसलाई अब एउटा विभिन्न आएको छ नि त, गोर्खापत्र पनि मिसाउनुपर्छ, राष्ट्र पनि मिसाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तर मलाई फेरि के लागेको छ भन्नुहुन्छ भने यो सबै भन्न थाल्यौँ भने यसले फेरि लामो समय लिएर हामी केही पनि गर्न सक्ने ठाउँमा पुग्ने हौँ कि, बरु जहाँ सुरुवात भयो त्यो गरिहालौँ, बरु भोलि अरू पनि ल्याउन सक्ने गरेर ढोका खोलिदिउँ कतै न कतैबाट भन्ने ढङ्गले हामीले छलफल गरिरहेका छौँ। अब के हुन्छ त्यो समितिमा गइसकेका संसदको विषय भएको हुनाले सरकारको तर्फबाट यसै हुन्छ भन्न सक्ने कुरा भएन। तर सरकारको तर्फबाट भन्ने भने कि मलाई के लागेको छ भन्नुहुन्छ भने यो दुईटाको काम गरिहाल्ने, दुईटाको काम गरिसकेपछि अरू बाँकी सरकारी संरचनालाई पनि पछि आवश्यक पऱ्यो भने ल्याउन सक्ने गरेर ढोका खोलिदिने, कतै न कतैबाट ढोका खोलिदिने र त्यसलाई बिस्तारै हामी फेरि तयारी गरेर जाने हो भने अलि छिटो होला कि जस्तो लाग्यो। त्यसकारण त्यस विषयमा हामी छलफल गरिरहेका छौँ। त्यो पनि टुङ्गियो भने पनि यो सबै कानुनहरू आउँदा, यो सबै कुरा हुँदा एउटा हाम्रो सञ्चार क्षेत्रको पुनर्संरचना हुन्छ भन्ने लागेको छ, तर त्यो पुनर्संरचना छिटो भए हुन्थ्यो भन्ने पनि हो फेरि हामी सबैको। त्यसकारण जति पनि अब हामीले कानुनका कुराहरू गरिरहेका छौँ, हामी यसलाई दृढतापूर्वक अगाडि बढाएका छौँ, बढाउँछौँ र फेरि फलोअप हामी गरेर फेरि त्यसलाई अगाडि बढाउँछौँ भन्न नै म चाहन्छु। र अर्को यो जुन कन्टेन्टका कुराहरू गर्नुभएको छ, कन्टेन्टमा मेरो दुईवटा कुरा भन्नु छ। एउटा कुरा त हामीले सबैलाई प्रशिक्षित गरेर गर्नको निम्ति हाम्रो आम सञ्चार सम्बन्धी जुन ऐन छ त्यहाँ जुन व्यवस्था गरिरहेको छ त्यसलाई हामीले ध्यान दिने कुरा हो। र अर्को कुरा पत्रकार महासङ्घले पनि यसको लिने हो कि जस्तो लाग्छ क्या मलाई। बरु बजेट कहाँ कहाँबाट के के गर्नुपर्ने हो गरौँ। पत्रकार महासङ्घ, हाम्रो अब प्रेस काउन्सिल अहिले पनि भएको होइन, कन्टेन्टमा अब एउटा कन्टेन्ट खराब भयो भने कारवाही गर्ने कुरा अर्को कुरा हो, तर खराबै हुन नदिने अर्को कुरा हो नि त। त्यसलाई लिट्रेसी चाहियो नि त। त्यो हो, लिट्रेसीका कुराहरू हामी कसरी चलाउने भन्ने विषयमा पनि एउटा छलफल गरौँ। र हाम्रो अलिक बढी कस्तो भन्दाखेरि मिडिया भनेपछि नेगेटिभै हुनुपर्छ भन्ने ढङ्गको जुन एउटा बुझाइ छ पछिल्लो समयमा र अगाडि पनि हामी धेरै लामो समयदेखि निरङ्कुशता हामी एउटा विपक्षमा भएर आयौँ नि त, लामो समय हामी सहकार्य गऱ्यौँ। र अहिले आउँदाखेरि के हो भने सरकारले गरेका काम, सरकारमा जाने मान्छेहरूले गरेका गलत कामको त विरोध गर्नु पर्यो, त्यो ठिक छ, तर पनि व्यवस्था परिवर्तन यो सबैप्रति हामी एकै ठाउँ छौँ फेरि। त्यस कारणले गर्दा हिजोको जस्तो व्यवस्था सहितको लिडरसिपको विरोध गर्ने कुरा र आज व्यवस्था र लिडरसिपलाई छुट्याएर विरोध गर्ने कुरामा फरक छ। त्यसकारण यो कुरालाई पनि कसरी मिडिया लिटरेसीमा हामीले लैजाने हो भन्ने विषयमा अलिकति हाम्रा यो अब सबैको साझा संस्था भने पत्रकार महासङ्घै भयो, अलि यसले पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो पनि लाग्छ मलाई। अब महासङ्घको अहिले अधिवेशन हुँदैछ, त्यहाँ सम्भवतः विधानहरू परिवर्तन होलान्, प्रतिवेदनहरू परिवर्तन होलान्, त्यो हुँदै गर्दाखेरिमा यी विषयहरूलाई पनि समेट्न पर्छ कि जस्तो मलाई लागेको छ। र यो हामीले प्रतिष्ठान बनाइसक्यौँ भने त धेरै कुराहरू यसमा आउनेछन् र समावेशिताका कुराहरू निर्मलाजीले उठाउनु भएको छ। हामीले अब त्यस्तो सकेसम्म सबैतिर अब यो माथि निर्वाचनै लड्ने कुरामा चाहिँ यो समुदाय भन्न मिल्दो रहन्छ होइन, तर निर्वाचन नलड्ने कुरामा चाहिँ जहाँ ल्याउने कुरा छ त्यहाँ त फेरि कम्तीमा 1/3 महिला भनेर सबैतिर लेखेकै जस्तो लाग्छ मलाई। त्यो चाहिँ यदि कतै केही छुटेको रहेछ भने संसदबाट हामी त्यसलाई करेक्सन गर्नेछौँ, सरकारले त्यसलाई फेरि स्वीकार गरेपछि त्यसलाई अगाडि बढाउन सकिहालिन्छ भन्ने लाग्छ मलाई। र यहाँ साथीहरूले उठाउनु भएको दुईवटा कुरा उठाउनु भएको छ, एउटा यो वर्गीकरणको कुरा छुट्यो, मिडिया काउन्सिलमा आएन भन्नुभएको छ, हामीले त्यसलाई आम सञ्चारमा राखेका छौँ र मिडिया काउन्सिलमा त्यसलाई मिडिया काउन्सिललाई नियामक निकायकै रूपमा त्यसलाई विकास गरौँ भन्ने हाम्रो कुरा छ। वर्गीकरणको कुरा चाहिँ आम सञ्चार ऐन पास भएपछि जुन एउटा संस्था बन्छ त्यसले गर्ने भनेका छौँ, तर त्यो नभएसम्म के गर्ने त भन्ने क्वेसन चाहिँ उठ्न सक्छ। त्यसको चाहिँ अब यो मिडिया काउन्सिलमा बाटो खोलेर आम सञ्चार ऐन सँगसँगै हामीले सँगसँगै लाने गरी हामीले तयारी गऱ्यौँ, त्यसकारण सँगसँगै हुन्छ, सजिलो छलफल सजिलो हुन्छ भन्ने लागिरहेको छ। केही गरी एउटा अगाडि पछाडि हुने सन्दर्भमा चाहिँ अब त्यो नहुँदासम्म यताबाट गर्ने भनेर केही न केही ढोका खोलौँला त्यसमा, त्यो खोल्यौँ भने मूल कुरा अब मिडिया काउन्सिलबाट हटाएर त्यो विषयलाई आम सञ्चारतिर लैजाउँ भन्ने सबै पत्रकार साथीहरूको सुझाव अनुसार त्यो गरिएको छ। त्यो छोडिए वर्गीकरणको कुरा छोडिएको छैन। र अर्को यो लोक कल्याणकारी विज्ञापन, अब अहिले विज्ञापनकै विषय पनि साथीहरूले कुरा उठाउनु भयो, अब विज्ञापन ऐन पनि संशोधन गर्नुपर्ने छ कि होइन। लोक कल्याणकारी विज्ञापन, समानुपातिक विज्ञापन जे भनिरहेका छौँ हामीले, यो विज्ञापन हिजोसम्म त हामी कस्तो भन्दा यहाँ कुरा उठिरहे पनि राखेको छ होइन, यो जति पर्सेन्ट राखेको छ अहिले हाम्रो विज्ञापन बोर्डले, त्यो पर्सेन्ट त बरु देखेर राख्यो, तर हिजोसम्म हामीले सुनेको कुरा त के हो भन्नुहुन्छ भने सरकारी विज्ञापन 90% सम्म पनि छोडेर 10% दिएर जाने र गएर पत्रिकामा छाप्ने पनि त हामी हौँ फेरि। अनि त्यसकारण यस्तो पनि नगर्ने। अनि त्यसलाई गर्दाखेरिमा अहिले बरु त्यसलाई सच्याउनु पर्छ भने कानुनद्वारा नै सच्याउला, किनभने कानुनमा भएको विषय पऱ्यो, कानुनमा भएको विषयलाई निर्णयबाट सच्याउन सकिन्न। विज्ञापन ऐन संशोधन गर्दै गर्दाखेरिमा यसलाई पनि हामीले हेर्नेछौँ, तपाईँहरूसँग फेरि कन्सल्टेसन पनि गर्नेछौँ। र आज विज्ञापन बोर्डको अध्यक्ष पनि यहाँ हुनुपर्थ्यो, हामीले के हाम्रै मिस भयो कि के भयो थाहा भएन, तर अब उहाँसहित पनि हामी छलफल गरेर यो विज्ञापन ऐन, विज्ञापन नीति हामी नयाँ बनाएर जाने भनेर भनेका छौँ। धेरै पुरानो भयो भनेका छौँ। र यो बनाउँदै गर्दाखेरिमा यहाँहरूका जे सुझावहरू आएका छन्, धेरै सुझावहरू कानुन निर्माणसँग सम्बन्धित भएर आएका छन्, त्यसलाई हामी ध्यान दिनेछौँ। अरू यो मैले अहिले एकदमै तत्कालै आवश्यक ठानेको चाहिँ यो बजेटसँग सम्बन्धित, बजेटमा पनि सरकारी मिडिया पनि प्लस आम सञ्चारसँग क्षेत्रसँग सम्बन्धित बजेटमा अब यहाँ कुराहरू धेरै सैद्धान्तिक रूपमा धेरै उठे, त्यो कुरा मैले पनि गर्न सक्ने भएँ, सैद्धान्तिक रूपमा यो हुनुपर्छ त्यो हुनुपर्छ म पनि भन्न सक्ने भएँ, तर ठ्याक्कै कहाँनिर के लेखेपछि त्यो प्राप्त हुन्छ भन्ने कुरा पनि यहाँहरूले सल्लाह सुझाव दिनुभयो भने अलि बढी सजिलो हुन्थ्यो भन्ने पनि लागेको छ। र फेरि त्यसो हुन सकेन भने पनि मन्त्रालयमा हामी अब अलिकति स्क्रिनिङ गरेर पत्रकार महासङ्घसहित दुई चारजना बसेर पनि त्यसको स्क्रिन तपाईँहरूसँग सबै र आयो भने त्यसको स्क्रिन गरौँला भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र सबै साथीहरूलाई धेरै अब नबोलिकन धेरै धन्यवाद भन्ने हामी छलफल गरिराखेकै छौँ। र यो आउने हाम्रो सरकारी मिडियाको नेतृत्व गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ, यसपटकको बजेटमा फरक ढङ्गले सोचौँ भन्ने यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। र यो हामी फेरि हाम्रा मिडियाहरूसँग त हामी बस्ने पनि छौँ बजेट बनाउँदै गर्दाखेरिमा, र त्यसका निम्ति पनि सुझावहरू यहाँहरूले दिनुहुनेछ र उहाँहरूले आफैले पनि तपाईँहरूको सुझाव लिनुहुनेछ। यति भन्दै मैले अहिले मेरा भनाइ यहीँ टुङ्ग्याएँ र यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहेँ। धन्यवाद।
र यो वर्षको आर्थिक वृद्धि दरको प्रक्षेपणहरू आएका छन्। पहिले पहिले जस्तै अन्तर्राष्ट्रिय बहुपक्षीय निकायहरू खास गरी वर्ल्ड ब्याङ्कले, एडिबीले प्रक्षेपण गर्ने गर्छ। त्यसपछि हाम्रो तथ्याङ्क कार्यालयले आफ्नो चाहिँ प्रक्षेपण पनि सार्वजनिक गर्छ। हिजो मात्रै सार्वजनिक गरेको अरे। त्यो हेर्दा गत वर्षभन्दा सुधार देखिन्छ, तर अझै पनि हामी ढुक्कै अब राम्रो भयो भन्न सक्ने अवस्थामा छैनौँ। विश्व बैङ्कले 3.3 को ग्रोथ रेट हुन्छ भन्यो, एडिबीले 3.6 हुन्छ भन्यो। हिजो मात्रै राष्ट्रिय तथ्याङ्क विभागले 3.87% हुन्छ भन्यो। यो 9 महिनाका प्रक्षेपणहरू हुन् र हामी अझै 3 महिना बाँकी छ। केही पुँजीगत खर्चहरू हुन्छ, केही अहिले लगानी सम्मेलन गऱ्यौँ, त्यसबाट एउटा उत्साह छ र केही सुधार हुँदै गएको हुनाले अझ जति प्रक्षेपण गर्यो त्योभन्दा राम्रो हुन्छ। र हामीले अर्थ मन्त्रालयतर्फ त मोटामोटी चाहिँ अनुमान गरिराखेको अहिले सबै गतिविधि हेर्दा, सबै सकारात्मक प्रयत्नहरू हेर्दा 4.5% भन्दा माथि आर्थिक वृद्धि हुन्छ यो वर्ष भन्ने हाम्रो अनुमान हो। यद्यपि विभिन्न अध्ययनबाट आएका प्रक्षेपणहरूलाई हामीले आधार मानेकै छौँ, त्यसलाई चाहिँ हामीले अन्यथा लिएका छैनौँ। र अहिले हामी जति पनि अघि पूर्व मुख्य सचिवले म आउँदै गर्दा चर्चा गर्दै हुनुहुन्थ्यो, अरू साथीहरूले चर्चा गर्नुभयो, अब तथ्याङ्कहरू यहाँ प्रस्तुत होला, विद्वान साथीहरू हुनुहुन्छ। म हरेक तथ्याङ्कमा जान खोजेको होइन, तर हामी आखिरी जाने, हामी तथ्यमै जाने हो, आँकडामै जाने हो। यसरी हेर्दा हाम्रो अहिलेका अध्ययनहरूले देखाएको आर्थिक शिथिलताका बिचमा पनि केही क्षेत्रहरू राम्रा देखिएका छन्, असाध्यै राम्रो पनि देखिएको छ। जस्तै हस्पिटालिटी क्षेत्रमा, खास लजिङ फुडिङका क्षेत्रमा यो वर्ष 21% भन्दा माथिको ग्रोथ रहन्छ भनेको छ, त्यो राम्रो हो। हाइड्रो सेक्टरमा, हाइड्रो लगायतका ऊर्जा, खास गरी हाइड्रो सेक्टरमा 19% को हाराहारी भन्छ, कसैले 16% देखाइरहेछ। हिजोको तथ्याङ्क विभागले, तथ्याङ्क कार्यालयले 17% को ग्रोथ देखाइरहेछ। भन्दा यो त राम्रो हो नि त, असाध्यै राम्रो हो। 21% को ग्रोथ हुनु कुनै क्षेत्रमा चाहिँ 16% को हुनु राम्रो कुरा हुन्, अरू पनि छन्। भन्दा खास गरी हामी निर्माण क्षेत्रमा केही मन्दी नै देखिएको छ, निर्माणको क्षेत्रमा लगायत केही क्षेत्रहरू राम्रो देखिएको छैन। र हामी फेरि तथ्याङ्कमा सबै चिज नराम्रो पनि देखिरहेका छैनौँ। यस तथ्यले गर्दा राम्रा क्षेत्र अझ राम्रो कसरी गर्ने, ठिकैको क्षेत्रलाई अझ विस्तार कसरी गर्ने, कमजोर रहेका क्षेत्रहरूलाई कसरी अझ बलियो बनाउने र जो अझ पछि छ अहिले चाहिँ नेगेटिभ ग्रोथमा छ दुई तिनवटा क्षेत्र, त्यसलाई कसरी चाहिँ हामी राम्रो गर्ने भनेर अलग अलग विश्लेषण पनि जरुरी छ। हामी एउटै बास्केटमा राखेर शिथिल छ, हामी सकिरहेका छैनौँ भन्ने कुरा हुँदैन। त्यसैले हामी तथ्याङ्कहरूलाई हामी सही ढङ्गले विश्लेषण गरेर त्यही अनुसारको विज्ञ साथीहरूले प्रस्तुत गर्नु, किन आम जनताले सबै चिज बुझिरहेको हुँदैन कि मोटो रूपले राम्रो छैन भन्ने गरे हुन्छ। त्यसै गरी चाहिँ अहिले मुद्रास्फीति गत वर्षभन्दा कम छ, हामीले प्रक्षेपण गरेको भन्दा पनि तल छ। तथ्याङ्कले देखाइरहेको छ कि महँगी कम छ। तर यसलाई पनि हामी विश्लेषण गऱ्यौँ भने दैनिक उपभोग्य वस्तुहरू अलि माथिल्लो साइडमै छ, अहिले महँगो नै देखिरहेछ। किन यसो भइरहेछ हामी अध्ययन गर्नुपर्ने, कहाँनिर हो सप्लाई साइड हाम्रो नमिलिरहेको हेर्नुपर्ने, या हाम्रो आफ्नो उत्पादन यो क्षेत्रहरूमा वृद्धि गर्नुपर्ने देखिरहेको छ कि समग्र तथ्याङ्क हेर्दा चाहिँ महँगी कम छ, गत वर्षभन्दा कम छ, अहिले हामी प्रक्षेपण गरेको भन्दा पनि मुनि छ। यो राम्रो हो समग्रमा। अलि कमजोर साइड भनेको दाल चामल आदि इत्यादि लगायतका चाहिँ दैनिक उपभोग्य सामानमा माथि छ। यसलाई यही रूपमा सायद चाहिँ हामी जनतालाई बताउनु पर्ने, विश्लेषण गर्नुपर्ने, समाचार सम्प्रेषण गर्नुपर्ने होला र कोसिस पनि त्यही ठाउँहरूमा गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले हाम्रो अर्थतन्त्रका आधारहरू बनाउन कहाँनिर जाने होला, हामी कहाँनिर प्रतिस्पर्धी हुन्छौँ, प्रतिस्पर्धा गर्ने, हामीले आफूले सेल गर्ने चिजहरू त्यो क्षेत्रमा चाहिँ हामी अहिले प्रतिस्पर्धा बढाउनु पर्ने होला। अझ प्रतिस्पर्धी क्षमता बढाउन के गर्ने बजेट मार्फत त्यहाँनिर हामी हेर्छौँ नै। त्यसै गरी हामीलाई अति आवश्यक कुराहरू खाद्यान्न आदि इत्यादि लगायत लत्तापत्ता आदि दैनिक चिजहरू हामी जहाँ केही न केही प्रतिस्पर्धी नहुँदा पनि न्यूनतम हामी कोभिड-19 को बेला हामी चाहिँ आफै भोग्यौँ। काठमाडौँ एक ढङ्गले नाकाबन्दी, तरकारी खान नपाउला जस्तो, दुध दही नपाउने जस्तो, अरू चाहिँ केही खास खाद्यान्न जस्ता सामानहरू पनि नपाउने जस्तो थियो नि कुनै बेला, यस्तो फेरि पनि हुनसक्छ भन्दा कहीँ न कहीँ हाम्रो चाहिँ उत्पादन र सप्लाई चेन मिलाउनु पर्छ। त्यसले चाहिँ हामी सस्तो छ भनेर विदेशबाट ल्याउनु मात्रै हुँदैन, केही आधारभूत चिजहरूमा हामी आत्मनिर्भर हुन, त्यो क्षेत्रहरूलाई संरक्षण गर्न, त्यो क्षेत्रहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने राज्यको दायित्व छ, राज्यको दृष्टिकोण छ। त्यही क्षेत्रहरूमा प्रतिस्पर्धी नहुन सक्छौँ। त्यही क्षेत्रहरू मलाई लाग्दछ कि त्यही क्षेत्रहरू प्रतिस्पर्धी नहुन पनि सक्छन्। यो खालको चाहिँ हाम्रो धारणा दृष्टिकोण रहनुपर्छ भन्ने मलाई लाग्छ। यसै गरी हामी केमा प्रतिस्पर्धी बन्न सक्छौँ, आफ्नो अवस्थितिलाई, आफ्नो भू अवस्थितिलाई हेरेर, आफ्नो जनशक्ति हेरेर र आफ्नो प्राकृतिक स्रोत साधनहरू हेरेर हामीले त्यो कुराहरूलाई छनौट गर्नुपर्ने हुन्छ। मैले अरू मञ्चहरूमा पनि यो सेयर गरेको छु र अरू धेरैका अनुभवहरू पनि छन्। एउटा अनुभव मैले चाहिँ सिङ्गापुरलाई जो अग्रगति दिने त्यहाँको राष्ट्रपिता नै भन्ने गरिन्छ ली क्वान युलाई, उहाँको बायोग्राफी पढ्दा, उहाँका दृष्टिकोणहरू पढ्दा एक ठाउँमा चाहिँ मलाई निकै इम्प्रेस भएको म ठाउँ छ, मैले अरू ठाउँमा पनि चर्चा गरेको छु कि मलेसियाबाट छुट्टिने बेला एउटा चाहिँ माझीहरूको गाउँ थियो, सानो टापु, केही पनि थिएन र त्यो कसरी विकास गर्ने, छुट्टी त हालियो, स्वतन्त्र भइसक्यो भन्दा जे आफ्नो अवस्था छ त्यहाँबाट चाहिँ गर्ने भन्ने भएर अब माछा पालन, माछा व्यवसाय हुने धेरै, माछा मार्ने व्यवसाय भन्दा स्वाभाविक रूपले माछा मार्ने व्यवसायलाई अझ प्रवर्धन गर्ने कुरा भयो। दोस्रो कुरा माछा मार्नको लागि हुकहरू, बल्छीहरू चाहिन्छ र त्यसका फ्याक्ट्री खोल्ने भनेर चाहिँ हामी जस्तै धेरै मान्छे किसानमा छन्, किसान कृषि क्षेत्र प्रवर्धन गर्नु पर्यो भने जस्तै धेरै ठाउँ घुम्दा आफ्ना चाहिँ ताइवानी मित्रहरूले तपाईँको यस्तो यस्तो छ, पूर्व आफ्ना आधार आफ्ना जनता त्यसमा छन्, त्यसैले हामी हुक फ्याक्ट्री खोलिदिन्छौँ, त्यहाँ चाहिँ केही मान्छेले रोजगारी पाउन सक्छन् भनेपछि नभन्दै ताइवानीहरूसँग मिलेर फ्याक्ट्री खोले। खोल्दा चाहिँ 20-22 हजार मान्छेले रोजगारी पनि पाए, राम्रो पनि भयो सुरुका दिनमा। र आफैले चाहिँ बल्छी उत्पादन गर्ने विभिन्न खालका आफ्नो चाहिँ एक खालको आत्मनिर्भर जस्तो पनि हो, रोजगारी पनि भयो, व्यवसाय पनि फस्टायो अलिकति। तर त्यतिले मात्रै सिङ्गापुर अगाडि बढ्ने त देखेन भन्दा यस्तै आत्मनिर्भर जस्तो त भयो। तर यस्तै चाहिँ धेरै ठाउँमा चाहिँ जाने, घुम्ने, अन्तर्क्रिया गर्ने क्रममा अमेरिकन मित्रहरूसँगका, उनका भनाइअनुसार अमेरिकन मित्रहरूसँग कुरा गर्दा तपाईँको भू अवस्थितिलाई हेरेर आफ्नो पोलिसी डेभलप गर्नुहोस्। तपाईँको भू अवस्थिति पूर्वमा छ, अहिले फाइनेन्सियल सेन्टरहरू चाहिँ पश्चिम छन्, लन्डन छ, न्युयोर्क छ आदि छन्। भन्दा यो कहीँ न कहीँ यो जोड्दा चाहिँ तपाईँको यो चाहिँ देशको भू अवस्थिति अनुसार आफ्नो आर्थिक नीति बन्न सक्छ। अरू धेरै फ्याक्टरहरूमध्ये यो एउटा चाहिँ बताए र मैले त्यसै गरेँ भन्छन् उनले। के के गरे त्यो अनुभवहरू होला, हामीले पनि हाम्रो अनुभवहरू हेर्नुपर्ने हुन्छ। नभन्दै पछि चाहिँ फाइनेन्सियल हबको रूपमा चाहिँ सिङ्गापुरलाई विस्तार गर्दै जाँदा युरोपका चाहिँ र अमेरिकाका सेयर मार्केटहरू, केन्द्रहरू, ब्याङ्कहरू, वित्तीय संस्था अरूहरू सुट्दै गर्दा सिङ्गापुर उठ्न लाग्यो। काम गर्ने भएर 24 घन्टा फाइनेन्सियल उहरू हुने भयो, सबै हुने गतिविधि सबै हुँदा चाहिँ एउटा केन्द्र भयो भनेर। र जब त्यहाँनिरबाट मैले आफ्नो भू अवस्थितिबाट आफ्नो अर्थनीति निर्माण गरेँ, अरू नीति गरेँ र त्यसलाई मैले एउटा केन्द्र बनाएँ, फाइनेन्सियल सेन्टर, त्यसबाट म अगाडि बढेँ भन्ने उहाँको अनुभव छ। त्यही नै सबै चिज नहोला, एउटा तथ्य त्यो होला। भन्दा अघि तथ्याङ्कहरू पनि आयो, हाम्रो तथ्याङ्कहरू पनि देखाउँछ हाम्रो भू अवस्थिति के हो भन्दा विशाल ठुल्ठुला देशहरूबाट घेरिएको भू अवस्थिति हो। हामी पृथ्वीको पूर्व क्षेत्रमा रहेका छौँ। आजको आर्थिक केन्द्र, आजका राजनीतिक केन्द्र, आजका सैनिक केन्द्रहरूका अवस्था के छ, आजका चाहिँ श्रम बजारहरूका अवस्था के छ, हामीले त्यही हेर्ने होला नि त एकातिर। अर्कोतिर हाम्रो जनता केमा छ र अर्कोतिर हाम्रो जनता केमा आइरहेछ, नयाँ नयाँ उसको श्रम शक्ति कुन रूपमा आइरहेछ, अर्को चाहिँ हाम्रो साधन स्रोत, प्राकृतिक स्रोत के छन्, यिनै दुई तिनवटा कुरा हेर्ने होला भन्दा त्यसरी हेर्दा एउटा तथ्याङ्कले के देखाउँदो रहेछ भने भारतमा यो वर्ष चाहिँ 5 करोड भारतीयहरू विदेश भ्रमण गर्दैछन्। यो वर्ष एउटा तथ्याङ्कले 8 करोड पनि भन्छ, 5 देखि 8 करोड भनौँ भने त्यति धेरै मध्यम वर्ग भारतभन्दा बाहिर जाँदैछ। कोही विवाह गर्न जान्छ, कोही घुम्न जान्छ, कोही सपिङ गर्न, कोही के गर्न जान्छ भने त्यो क्षमता हाम्रो छिमेकमा छ, हाम्रो भू अवस्थितिले त्यो हामीलाई देखाउँछ। चिनियाहरू 2019 कोभिड अगाडि 14 करोड चिनियाहरू विदेश घुम्न गए, अहिले 10 करोड हाराहारी पुग्दैछ। भन्दा यो अवस्था छ कि हाम्रो छिमेकमा विशाल मध्यम वर्ग छ जो घुम्न निस्किन्छ, एउटा काम घुम्न निस्किन्छ, किन्न क्षमता राख्छ। हामी किन्ने सामान दिन नसके पनि घुम्ने ठाउँ दिन सक्छौँ कि। अघि चाहिँ टुरिज्म सेक्टरको कुरा आयो, हाम्रो ग्रोथ 21% माथि छ भन्दा यो क्षेत्रमा हामी अलिक जोड गर्दै हामी नीतिगत रूपले चाहिँ अझ सजिलो गर्ने सरकारले बजेट मार्फत, कानुन मार्फत, अरू धेरै चिजहरू मार्फत त्यसै गरी पूर्वाधारहरू बनाउने र त्यस प्रकारका हाम्रो जनशक्ति तयार गर्ने र त्यस प्रकारका चाहिँ हाम्रो चाहिँ प्राथमिकताहरू निर्धारण गर्ने यो हुन सक्छ, यो हुन्छ। हाम्रो सरकारको प्राथमिकता रहँदै आएको छ विगतदेखि नै। भन्दा अहिले 30 लाख झन्डै 35 लाख चाहिँ के अरे अतिथिहरूलाई सेवा दिन सक्ने पूर्वाधार बनिसकेको छ होटल सेक्टरमा भने यो राम्रो पूर्वाधार हो। अहिले 12 लाख गत वर्ष पुग्यो भने अब 12-15 लाख यो रेसियोमा यो वर्ष पनि आउन सक्छ भन्दा यसलाई दोब्बर बनाउँदा पनि हामीसँग पूर्वाधार छ। अब हामीतिर अब के अरे एयरलाइन्सहरू, खास गरी एयरपोर्टहरू हामी पोखरा र भैरवालाई चाहिँ सञ्चालन गर्न सक्दा हामीसँग चाहिँ हवाई ग्राउन्ड पनि पुग्छ। अहिले तत्काललाई 30 लाख आए पनि लगभग लगभग धान्ने अवस्था छ। मात्रै हामी एयर रुट लगायत अरू अरू कुराहरू जो हामी छिमेकसँग सम्बन्धित कुराहरू छन् त्यो कुराहरूमा काम गर्नुपर्ने भन्ने देखाउँछ सरकारले, तथ्यले, तथ्याङ्कहरूले। यता पूर्वाधार छ, प्राइभेट सेक्टरले बनाउने पूर्वाधारहरू बनाएको छ। त्यसरी यता नीतिगत रूपले लगानीका अरू अरू ब्याङ्किङ क्षेत्रका जो पछिल्लो समस्या राख्नु भएको छ सायद त्यो हेर्ने कुरा होला। त्यसो भयो भने अब हाम्रो नीति चाहिँ हामी पहिलो परे त कहिले चाइनिज कहिले इन्डियनहरू भइरहेको छ, यो वर्ष भारतीयहरू भएको छ पहिलो, दोस्रो चिनियाहरू, तेस्रो अमेरिकनहरू भन्दा हामी हाम्रो तरिकाले भन्दा पनि हाम्रोमा को आकर्षित भएर को आइरहेको छ मुख्य गरी उनीहरूका आकर्षण केमा छ त्यो कुरो चाहिँ सायद त्यो खालका पूर्वाधार, त्यो खालका प्याकेजहरू प्राइभेट सेक्टरले बनाउनु पर्यो, त्यसमा सरकारले सजिलो गर्नु पर्यो। भारतीयहरू अहिले चाहिँ विवाहको लागि गन्तव्य चाहिँ युई हुने गर्छ। अहिले नेपालमा मध्यमहरू नेपालमा आउनु सुरु गरिरहेको छ, त्यसलाई के प्याकेजिङ, कसरी प्याकेजिङ, कसरी ब्रान्डिङ गर्ने भन्ने प्राइभेट सेक्टरले धेरै जान्दछ, हामीले होइन। हामी त्यसमा नीतिगत रूपले सरल सरल गर्ने। अर्को क्षेत्र मैले अघि नै चर्चा गरेँ, हाइड्रो सेक्टर भनेको हो नै हाम्रो प्राथमिक, त्यो हाम्रो प्राकृतिक स्रोत हो, हामी बेच्न सक्छौँ, हामीले आत्मनिर्भर हुन सक्छौँ। हामी पहिले हाम्रो लागि ऊर्जा उत्पादन गर्छौँ, बचत हामी बिक्री गर्छौँ भारतमा, बङ्गलादेशमा। भारतमा 10,000 मेगावाट बेच्ने अलरेडी हामी सहमति भइसकेको छ, बङ्गलादेश तयार छ। त्यस प्रकारका पूर्वाधारहरू सरकारले बनाउने, नीति सजिलो गर्ने। 15 वर्षदेखि 16 वर्षदेखि लगातार हाइड्रो सेक्टर कुनै पनि नीति परिवर्तन छैन। जुन पहिलो गणतान्त्रिक सरकारले सुरु गर्यो, कमरेड प्रचण्डको नेतृत्व सरकारले गर्यो, अहिलेसम्म परिवर्तन छैन, त्यसले रिजल्ट दिइरहेको छ। सरकार 10, 12, 15 त फेरिसक्यो, पोलिसी फेरेको छैन। यो पनि यहाँहरू बौद्धिक समुदायले ब्रान्डिङ गर्नु पर्यो, स्थापित गर्नु पर्यो कि सरकार फेऱ्यो, नेतृत्व के निरन्तर छैन, छ, निरन्तरता छ, जसले अहिले रिजल्ट दिइरहेछ, अहिले। यसपटकको लगानी सम्मेलनमा सबभन्दा बढी हाइड्रो सेक्टरमै आकर्षण देखिएको छ। किन? बजार छ, 10,000 मेगावाट हामी छिमेकमै छ, सरकारले 28,000 मेगावाट हामी 10 वर्षमा 12 वर्षमा तयार गर्छौँ र त्यसमध्येको हामी 13,000 मेगावाट हामी आफू खपत गर्छौँ, 15,000 मेगावाट हामी बिक्री गर्छौँ भनेको छ। यो पोलिसी हो, यो भित्र सरकार बस्छ र यो भित्र प्राइभेट सेक्टर आउनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय। त्यसमा थप नीतिहरू के बनाउनु पर्यो, हामी बजेट मार्फत अझ सहज गर्छौँ। यो कुराहरू चाहिँ मा चाहिँ सायद हामी बौद्धिक समुदायले यसलाई स्थापित गर्नु पर्यो र हामीसँग प्राकृतिक स्रोतमध्ये सबभन्दा उपलब्ध पानी नै हो। त्यसलाई हामीले भावी पुस्तालाई पनि त बचाउनु पर्यो, राख्नु पर्यो, तर हामी अहिले उपयोग गर्न सक्छौँ, गर्नुपर्छ भन्ने नै लाग्छ। त्यसमा प्रगति पनि राम्रो देखिएको छ। हाम्रो प्रतिस्पर्धी क्षेत्र यो हो। किन भन्दा क्लाइमेटको कुरा आइरहेछ, दुनियाँ आइरहेछ, क्लिन इनर्जीमा दुनियाँ गइरहेछ। सन् 2050सम्म सबै जिरो नेट कार्बन के के भन्छ पुर्याउने, सबैतिर यतातिर जाने, त्यसको लागि चाहिने क्लिन इनर्जी नै हो, ग्रिन इनर्जी नै हो। साथसाथै त्यसमा अहिले हाइड्रोजनको कुरा आइरहेछ आदि इत्यादि। त्यसको लागि पनि हामीलाई पानी पनि छ, बिजुली पनि हुन्छ भन्दा एउटा राम्रो चाहिँ हाम्रो सम्भाव्यता यिनी क्षेत्रहरूमा छन्। रोजगारी पनि दिइरहेछ, अरू पनि दिइरहेछ, वैदेशिक मुद्राको आर्जन पनि गर्न सुरु गरेको छ यो क्षेत्रहरू हुन्। अब अरू चाहिँ IT पछिल्लो समयमा आएको IT नै हो र त्यो चाहिँ मैले अलि बढी चाहिँ उ गर्न खोजेको ली क्वान युको त्यो सन्दर्भ मिल्न सक्छ। अहिले एउटा अध्ययनले के देखाउँछ, 5 वर्षमा 5 खर्ब बराबरको वार्षिक हामी आइटीको चाहिँ उत्पादन या सेवा निर्यात गर्न सक्छौँ भनेको छ एउटा अध्ययनले। र गएको वर्ष 66 अर्बको हामीले निर्यात गरेका छौँ र यो वर्ष 1.5 खर्ब पुग्छ भन्छ। यति छिटो कि अहिलेसम्मका सबै निर्यात जोड्दा 1.5 खर्ब पुग्छ। यो एउटै सेक्टर केही वर्ष 4-5 वर्षमा एकदम ग्रो गरेको छ राम्रो। र एकतिर जनशक्तिहरू वार्षिक 10,000 IT इन्जिनियरहरू आउने गर्छ हरेक वर्ष। यो हाम्रो जनशक्ति पनि छ, भौगोलिक अवस्थिति पनि हामीलाई अरू चाहिँ अघि कुशजीले भन्नुभयो सामान बोकेर उहाँ कलकत्ता बन्दरगाह या हल्दिया जानुपर्ने या प्लेनबाट जानुपर्ने त्यस्तो महँगो हडलभन्दा यो त यहीँ बसेर यहीँबाट निर्यात गर्ने, कुनै साँड सीमा केही भन्सार कहीँ जानु नपर्ने। हाम्रो अवस्थिति जे छ ल्यान्डलक छौँ, त्यसलाई केही असरै नगर्ने एउटा माध्यम त्यो देखिएको छ, एकातिर। अर्कोतिर हाम्रो भू उपस्थिति अहिले पनि सबभन्दा धेरै सफ्टवेयर बिक्री हुने ठाउँ पश्चिम नै हो, युरोप अमेरिका हो। त्यहाँ सुत्दै गर्छन्, हाम्रो चाहिँ हामी काम गर्न उठ्दै गर्छ। हाम्रो जनशक्तिभन्दा त 24 घन्टा त्यो क्षेत्रमा काम हुन्छ। अहिले किन सबभन्दा धेरै चाहिँ अमेरिका निर्यात छ सफ्टवेयर, किन युरोप छ भन्दा यही कारण 24 घन्टा त्यहाँका कम्पनीहरू अहिले यहाँ चाहिँ कोही त्यहाँबाट लगानी गर्न आइरहेछ, कोहीले यहाँ आफ्नो जोइन्ट भेन्चरमा कम्पनी खोलिरहेको छ। यो क्षेत्र हुनसक्छ र हामी दसौँ हजार जो युवा लाखौँको सङ्ख्या बाहिर गयो भनेका छौँ, अहिले पनि यो सेक्टरमा एउटै कम्पनी अस्ति एउटा चाहिँ तथ्याङ्क दिइरहेको थियो, 1000 एउटै कम्पनीमा काम गर्छ इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरूले एउटै कम्पनी, युवाहरू सबै गइरहेका छैन। यहाँ पनि के गर्दैछ हामी तथ्याङ्क पनि हेर्नुपर्ने हुन्छ। एउटै कम्पनीले मात्रै टिडिएस 15 करोड बुझाएको रेकर्ड पनि छ हामीसँग, हामीले तथ्याङ्क हेरिराखेका छौँ IT सम्बन्धी। भन्दा 1.5 खर्ब बराबरको यो वर्ष निर्यात हुन्छ भन्ने आँकडा छ। छिट्टै हामी 5 वर्षमा, आगामी 5 वर्षभित्र हामी हरेक वर्ष 5 खर्बको निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ भन्दा यो सेक्टर सबभन्दा छिटो चाहिँ ग्रो गरिरहेको छ। हाम्रो भू अवस्थितिले पनि, हाम्रो उत्पादित जनशक्तिले पनि यो अनुमति दिन्छ हामीलाई र अहिले विश्व बजारको मागलाई पनि सम्बोधन गर्छ। यो कुराहरू छन् नयाँ ठाउँहरू। हामी यो हेरेर हामी यस सम्बन्धी नीतिहरूलाई हामी अझ लचक कसरी बनाउने। यसै गरी अरू कृषिमा त हाम्रो 2/3 जनशक्ति छ, त्यहाँनिर हामीले चाहिँ अरू सबै के नभए त खान न्यूनतम चाहिँ हामी आफ्नो चाहिँ आफू निर्भर हुने न्यूनतम चाहिँ कोसिस त गर्नुपर्छ। अहिले सजिलो छ, भारतबाट केही ल्याउँछ, अरूतिरबाट ल्याउँछ, तर सजिलो यस्तै नरहन सक्छ भन्दा हामीले हाम्रो कृषि क्षेत्रलाई कसरी संरक्षण गर्ने, त्यसको लागि चाहिँ हामी उत्पादनमा, मल बिउ बिजनमा, त्यसै गरी त्यो क्षेत्र अनुदान गर्ने, सहयोग गर्ने, साथसाथै त्यसलाई चाहिँ कहीँ न कहीँ फेरि चाहिँ हामी प्रोसेसिङ उद्योगसँग जोडेन भने, बजारसँग, बजारको चाहिँ उसँग जोडेन भने त धेरै दिन त चल्दैन। हामी आत्मनिर्भर हुने निर्वाहमुखी कुरा हाम्रो अग्रजहरू बुवा आमाहरू जस्तो गर्नुभयो त्यस्तै निर्वाहमुखी खेती गरेर हाम्रो युवा जनशक्ति त्यहाँ बस्दैन भन्दा त्यसलाई चाहिँ उद्योगसँग जोडेर चाहिँ प्रोसेसिङ एउटा मात्रै चाहिँ सायद यहाँ तपाईँहरूलाई पनि थाहा होला, उसमा हेटो के अरे रूपन्देहीमा एउटा फ्याक्ट्री खोलेर चिप्स उद्योग, त्यसले 40,000 किसानहरू, त्यो एउटै उद्योगले 40,000 किसानहरूसँग आबद्ध भएको एउटा चाहिँ तथ्याङ्क देखाउँछ, जसले आलु उत्पादन गरेर त्यहाँ भन्दा त 40,000 किसानहरू त्यसमा जोडियो कि पेब्याक ग्यारेन्टी, किन्ने ग्यारेन्टी गर्यो, मार्केट ग्यारेन्टी, उत्पादन सप्लाई, उत्पादन गरेर अहिले त बजार नपाउनु सानो सानो छरिएको उत्पादन हुन्छ, कमर्सियलले ठुल्ठुलो छैन भने त्यो पनि सकिँदो रहेछ। सानसानो उत्पादनलाई एउटा उद्योगले जोड्न सक्दो रहेछ। हाम्रो चाहिँ एउटा उसको मोरङकै 300 बिघा लिएर जमिन प्लस अरू किसान लिएर हाम्रो चाहिँ बस्नेतजीले नै गर्नुभएको छ चाहिँ उहाँ चाहिँ बुद्ध एयरकोले उहाँले फ्याक्ट्री खोल्न चाहिँ सबै चाहिँ किसानहरूलाई चाहिँ किन्ने ग्यारेन्टी, मल बिउमा पहिले नै लगानी पछि किन्ने ग्यारेन्टी भएपछि त्यहाँ मजाले गरिरहेको छ। अर्को एउटा समूह छ झापामा गरिरहेको छ केही फलफुलको, जसले चाहिँ किन्ने ग्यारेन्टी गर्छ। भन्दा यस्तै आगामी योजनामा हामी किसानहरूलाई दिने सहुलियत प्लस किसानहरूको मार्केट ग्यारेन्टी गर्ने कुराहरू र जसले फ्याक्ट्रीमा चाहिँ प्रोसेसिङ उद्योगहरू अरू अरू उद्योगहरूलाई फेरि फ्यासिलिटी दिने, यो दुईवटा चिजलाई जोड्यो भने उत्पादन, बजार, उद्योग, यो दुई तिनवटा कुराहरूलाई जोड्यो भने चाहिँ हामीले गर्न सक्छौँ, गर्ने आधार छन्। तर अहिले हाम्रो कस्तो छ भने हाम्रो नीति मुख्य सचिवजी यहीँ हुनुहुन्छ, पूर्व मुख्य सचिव, हामी कस्तो भने अनुदान बाँड्ने, यति धेरै अनुदान कसले लग्यो थाहा छैन, खास पाउनुपर्नेसम्म पुग्दैन, किसानसम्म, उत्पादककर्तासम्म पनि पुग्दैन, या प्रोसेसिङ गर्ने या उद्योग सञ्चालन गर्नेहरू कहाँ पनि पुग्दैन, बिचबिचतिरै हराउने खालको छ। त्यो कुराहरूलाई हामी सुधार गर्न कोसिस गर्छौँ, कति सक्छौँ हामी उत्पादन खास उत्पादक कहाँ पुगोस् या त्यसलाई प्रोसेस गर्नेहरू कहाँ पुगोस् या मार्केटमा उपभोक्ताहरूलाई अलिकति के अरे राम्रो गुणस्तरीय उत्पादन पुग्ने र त्यहाँसम्म चाहिँ सस्तोमा पुग्ने खालको उसमा चेनमा चाहिँ कहीँ न कहीँ चाहिँ सहुलियत दिने नीतिमा चाहिँ हामी जानुपर्छ होला भन्ने मलाई लाग्छ। यो बजेटमा यही कुराहरू नै हामी हेर्छौँ। अब अरू अरू नियमित क्षेत्र हाम्रो उद्योग अहिले चलिरहेको उद्योग जस्तो कुर्सीहरू जस्ता प्रतिस्पर्धा गरिराख्नु भएको छ, अरू थुप्रै उद्योगहरू छ, गार्मेन्टहरू छ, टेक्सटाइलहरू अरू अरू छ, त्यो सबै जो चलिरहेकाहरूलाई अझ प्रवर्धन कसरी गर्ने, विगतदेखि चल्दै आएका कैयौँ उद्योगहरू छ त्यसलाई कसरी गर्ने, त्यो कुरा हामी अवश्य पनि अहिलेको भन्दा अझ सजिलो कसरी गर्ने। त्यसै गरी बहुराष्ट्रिय कम्पनी आइरहेको छ, विदेशबाट लगानीहरू आइरहेको छ। त्यो तथ्याङ्क हेर्दा हाम्रो कति भनेपछि हामी तथ्य हेर्दा चाहिँ कोही पनि बहुराष्ट्रिय कम्पनीको मुनाफा हेर्दा नराम्रो देखिँदैन, कुनै पनि विदेशी लगानी नेपालमा डुब्यो भने कुनै रेकर्ड छैन भन्दा राम्रो रहेछ, नेपाल लगानी योग्य ठाउँ रहेछ भन्ने सबै चिजहरूले तथ्य पुष्टि गर्छ। अहिले लगानी सम्मेलनमा हामी त्यही कुराहरू प्रस्तुत गरेको हो। लगानीकर्ताहरू आकर्षित छन् र विगत जस्तो छैन अहिले श्रम ऐनहरूमा पनि पर्याप्त श्रम सम्बन्धहरूमा पर्याप्त सुधार छ अहिले। अब औद्योगिक शान्ति चाहियो भन्नुहुन्थ्यो विगतमा साथीहरू, अहिले कुनै बरु चाहिँ त्यहाँ कुनै जुलुस हडताल यस्तो भयो भन्ने भन्दा पनि त्यहाँ चाहिँ हाम्रो श्रम ऐनहरू पर्याप्त राम्रा छन्, सामाजिक सुरक्षा सम्बन्धी कोषका व्यवस्था अरू अरू छन्। त्यसले गर्दा चाहिँ बरु चाहिँ दुई दुई वर्षमा कलेक्टिभ बार्गेनिङ गर्छ, अरू गर्छ, सबै गर्छ। राज्यले पर्याप्त अधिकारहरू सुरक्षित गरेको छ श्रमिकहरूलाई पनि। त्यो गर्दा बरु मिलेर उत्पादन बढाउने, पर्याप्त उत्पादन उत्पादकत्व बढिसकेपछि त्यसबाट मुनाफा लगानीकर्ताले लिन्छ, त्यसबाट मुनाफा श्रमिकले लिन्छ। त्यो आधार पर्याप्त छ हामीसँग, कानुनी आधारहरू सबै आधारहरू, एउटा कल्चर पनि विकास भएको छ। मात्रै हामीले हाम्रो उत्पादकत्व कसरी बढाउने भन्ने छ। अब थोर थोरै छ, उत्पादकत्व एकदम कमजोर छ। अनि त्यसबाट आएकोलाई श्रमिकलाई अथवा मजदुरलाई धेरै दिन सक्ने पनि उद्योगीको अवस्था छैन, उद्योगी आफैलाई पनि धेरै मुनाफाको ठाउँै छैन। गर्दा कसरी उत्पादकत्व वृद्धि गर्ने भन्नेमा नै सरकारले कहीँ न कहीँ सजिलो गर्ने, नीतिगत रूपले सजिलो गर्ने प्रयत्न गर्नुपर्छ भन्ने नै मलाई लाग्छ। यो सबैको बिचमा अप्ठ्यारो के छ भने अघि पूर्व मुख्य सचिवजीले भन्नुभएको जस्तै अब सबै त्यसो कथा व्यथा र अप्ठ्यारो छ। जस्तै अहिले उहाँले भन्दै हुनुहुन्थ्यो 6.5 खर्बको बहुवर्षीय ठेक्का लगाएर दायित्व सिर्जना भएको छ यो वर्ष 6.5 खर्ब, जबकि वार्षिक बजेट पुँजीगत गर्ने भने 3 खर्ब हुन्छ मुस्किलले, केन्द्रबाट गर्ने 3 खर्ब, प्रदेश स्थानीय तह जाँदा 5 खर्ब जति पुँजीगत खर्च गर्न सकिन्छ।
तर पहिले यो खालको विकृति के ल चाहिँ 1 अर्बको छ भने 4 अर्बको टेन्डर लगाइसक्यो, 4 अर्बको दायित्व सिर्जना गरिसक्यो, यस्तो खालको अप्ठ्याराहरू छ। त्यसो गर्दा पुराना आयोजनाहरूलाई छाँट्ने, पुनर्प्राथमिकीकरण गर्ने बाहेक हामीसँग अर्को बाटो छैन। र ठुला आयोजनाहरू जसले अलिकति ठुला पूर्वाधारहरू निर्माण हुन्छ त्यसमा हेर्ने। यसमा विगतमा हामी एक दशक जतिमा हामी राष्ट्रिय गौरव, प्राथमिकता प्राप्त आदि इत्यादि आयोजनाहरू भनेर चलायौँ। एउटा हाम्रो ग्याप के भएछ भने मझौला खालको उद्यम, मझौला खालको आयोजनामा हाम्रो ग्याप हुन गएछ। यो बिचमा सबैले ठुला ठुला लगानीकर्ता खोज्ने, ठुला आयोजना खोज्ने, ठुला टेन्डर खोज्ने गर्दा गर्दै मझौलाको कडी छुट्न गएछ। हामी चाहिँ सुनकोशी मरिन डाइभर्सन 48 करोडको, 48 अरबको सुरु गऱ्यौँ। पछि टेन्डर हुँदा 36 38 कति अरबमा चाहिँ टेन्डर स्वीकृत भयो। त्यो आउँछ 5-7 वर्षपछि 40औँ अरब खर्च गरेर 40 अरबको एक एक अरबका 40वटा सुरु गऱ्यो भने 1-2 वर्षमै, एक वर्षमै, 1.5 वर्षमै सिँचाइ पनि हुन्छ, सुविधा पनि हुन्छ, त्यसले उत्पादन बढाउँछ, रोजगारी पनि हुँदो रहेछ। यो बिचको हाम्रो कट्यो। भेरी बबई डाइभर्सन सुरुङलाई मात्रै 14-15 अरब खर्च गरिदियौँ, अरू चाहिँ हेडवर्क्स त्यति गर्दैछौँ, 20औँ अर्ब खर्च गरिसक्यो, तर पानी पनि आएको छैन, रिजल्ट पनि आएको छैन भने अलिअलि चाहिँ टेन्डर चलिराख्दा निर्माण चल्दा अलिकति ग्रोथ हुँदो रहेछ, रोजगारी अलिअलि पाउँदो रहेछ, तर रिजल्ट नहुने गर्दा यो वर्ष हामी कहीँ न कहीँ प्रदेशसँग मिलेर मझौला खालको पनि ठुला आउँछन् 10 वर्ष लाग्छ, बिचका मझौला केले चाहिँ ग्याप पुरा गर्ने, केले ब्रिज गर्ने भन्ने पनि हामी सोच्दैछौँ। ठुला आयोजना, ठुल्ठुला हाइवे बनाए, त्यो मझौला खालको चाहिँ मझौला बजारहरूलाई मध्यम खालका उत्पादनहरूलाई जोड्ने हामीसँग नहुने रहेछ र कहीँ न कहीँ ठुला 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 भन्दा भन्दै हामी यो मझौला खालको छुटेर गयो। उद्यम पनि लगानी पनि ठुला खोज्दै जाने राम्रो, ठुला लिड गर्छ, तर त्यससँगै मझौला खालका उद्योगहरू हामीले अलिकति बिचमा छोड्यौँ कि जस्तो देखिएको छ। त्यसैले कहीँ न कहीँ हामी बजेटबाट नीतिबाट यो मझौलालाई पनि, साना मझौलालाई पनि सँगसँगै जोडेर लाने, सानाको चाहिँ उत्पादन आफैमा मझौलाको लागि चाहिँ र मेटेरियल हुने, मझौलाका आफैमा ठुला चाहिँ र मेटेरियल हुने, ठुलाका मार्केट भनेका मझौला र साना हुन्, यो त यथार्थ हो नि। त्यो खालको चाहिँ एउटा चाहिँ एक खालको चाहिँ इकोसिस्टम पनि मिलाएर जानुपर्छ भन्नेमा हामी सोच बनाएका छौँ। तैपनि हामी यो सबै सुझावहरू आइसकेपछि, सबै भइसकेपछि हामी एउटा चाहिँ समग्र क्षेत्रलाई समेटेर जाने, तर हामी प्रतिस्पर्धी हुने क्षेत्रहरू र आधारभूत क्षेत्रहरूलाई सँगसँगै जोडेर जाने खालको हाम्रो हुन्छ यसमा चाहिँ। र त्यसै सँगसँगै विगतको जस्तो हुँदैन, नीति कार्यक्रम एक ढङ्गले आउने, बजेट अर्को ढङ्गले, मौद्रिक नीति अर्को भन्ने जस्तो भाष्य बनाउन खोज्यो त्यस्तो हुँदैन। नीति कार्यक्रम, बजेट र मौद्रिक नीतिलाई हामी लिएर, किन त राज्यको नीति हो, समग्रमा त राज्यको नीति हो नि, त्यो व्यक्तिको कुनै कुनै संस्थाको एक्लै होइन। त्यसोलाई हामी मिलाएर लैजान्छौँ, एउटा आशा जगाउँछौँ। हामी निजी क्षेत्रमा, आम जनतामा, युवाहरूमा आशा जगाउने ढङ्गले कमसेकम यहाँ चाहिँ अब सरकारले कोसिस गर्दैछ भन्ने एउटा वातावरण बनाउँछौँ र हामीले एउटा सहजीकरण गर्ने, वातावरण बनाउने, आशा जगाउने नै हो मुख्य गरी सरकारले। किन भन्दा सरकारको 20 देखि 25% मात्रै हो खर्च गर्ने सरकारले, बाँकी 75 देखि 80% खर्च गर्ने निजी क्षेत्र नै हो फेरि। त्यसैले यसलाई जोडेर लाने, एउटा आशा जगाउने ढङ्गले देशभित्र सम्भव छ।
मैले संसदमा पनि धेरै कुराहरू बोलेको थिएँ यो विषयमा चाहिँ, यो भाषा विधेयकको विषयमा र चाहिँ नि जुन हाम्रा आदरणीय हाम्रा मान्यज्यूहरूले जुन कामहरू अगाडि यो संहिताको सन्दर्भमा उहाँहरूले चाहिँ नि काम गरेर लिएर जानुभयो। म वास्तवमा मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि म कुनै पनि त्यसरी चाहिँ राजनीतिक रूपमा कहिले नलागेको व्यक्ति हो। समयक्रमले चाहिँ मेरो क्षेत्र नम्बर 8-1 जुन हनुमान ढोका, यो नेपाल मण्डलको सबभन्दा चाहिँ तपाईँको जो नेपाल मण्डल यो काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो सहर जुनमा हाम्रो पौराणिक जात्रापात्रा मौलिक सहरको रूपमा गनिने क्षेत्र नम्बर 8बाट म निर्वाचित जनप्रतिनिधि हुँ। र त्यहाँ चाहिँ नि यो जुन भाषा सम्बन्धीको चाहिँ मैले पुर्खादेखि अनरिटन स्टोरी भन्छ नि हैन, त्यो बुझ्दै आएको, त्यो पीडा बुझ्दै आएको व्यक्तिमध्ये एकजना म पनि हो। त्यो चाहिँ नि परिवारबाट सुन्दै आएको कथाहरू। अनि म आफै पनि कक्षा 5 सम्म हुँदा पनि म चाहिँ नि यो हाम्रो नेपाली खस भाषा राम्रोसँग बोल्न नआउने, अहिले पनि मलाई यो नेपाली खस भाषामा मलाई केही कुराहरू राख्नु पऱ्यो भने मलाई अलिकति अझ पनि गाह्रो छ। अनि त्यो स्कुल विद्यालय नजाने, त्यो नेपाली खस भाषा रिडिङ गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय भाषा रिडिङ गर्दाखेरि चाहिँ तत र ममा आएर चाहिँ नि एउटा लाज बोझ हुने किसिमको चाहिँ वातावरणले स्कुलै नजाउँ भन्ने किसिमके त्यस्तो हुन्थ्यो। त्यो च्यालेन्ज फेस गर्दै अगाडि बढेको एउटा नेवार समुदायको व्यक्ति हुँ म। अनि मेरो आमा लगायत विगतका समयहरूमा मेरो थुप्रो त्यस्ता मेरो वरिपरिका चाहिँ नि मेरो काकाहरू लगायत थुप्रो मेरो फुपूहरू, उहाँहरू चाहिँ नि त्यो लाजले नै चाहिँ नि स्कुल नगएर शिक्षाबाट वञ्चित भएकाहरू हाम्रो थुप्रो समुदाय, तामाङ समुदाय होस्, नेवार समुदाय होस्, त्यो मगर समुदाय, थुप्रो त्यस्तो चाहिँ व्यक्तिहरू चाहिँ नि देशमा चाहिँ हामी अशिक्षितमा पऱ्यौँ। सयौँ वर्षदेखि तपाईँको चाहिँ जुन किसिमले अहिले तपाईँहरूको यो समुदायभित्र जात्राहरू यिनीहरू भयङ्कर रूपमा चाहिँ जुन आर्थिक रूपमा सम्पन्न भएको बेला मनाइएका जात्राहरू हुन् यिनीहरू सबै सबै त्यो बेलाको। र त्यो बेला चाहिँ नि हाम्रो यसमा अघि एकल भाषाको कुरा जुन राख्नुभयो, त्यो बेला जुन चाहिँ किसिमले चाहिँ नि शिक्षामा चाहिँ नि बन्देज लगायो, शिक्षामा चाहिँ आक्रमण गर्यो भाषामा भनेपछि हामी सबै अशिक्षित भयौँ र चाहिँ नि त्यो चाहिँ जुन किसिमको चाहिँ त्यो सम्पन्नता थियो त्योतिर हामी चाहिँ लाग्नै सकेन। र चाहिँ त्यहाँदेखि आज 250 वर्षदेखि आजको दिनसम्म आउँदाखेरि हाम्रो देशको अवस्था त्योसँग पनि जोडियो त्यो कारणले। र चाहिँ आज चाहिँ मलाई चाहिँ नि यो प्रदेशप्रति चाहिँ मलाई एकदमै गौरव लागेको छ र मान्यज्यूहरूलाई म चाहिँ नि सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र त्यो सँगसँगै चाहिँ नि ज्ञात अज्ञात शहीदहरू यो भाषा सम्बन्धी चाहिँ आन्दोलन गर्ने हैन योद्धाहरू हुनुहुन्छ लगातार रूपमा, त्यो उहाँहरूको चाहिँ नि योगदानले गर्दाखेरि त्यो स्टेप वाइजले हुँदै हुँदै आज यहाँसम्म आउँदाखेरि चाहिँ नि यो ठुलो मौका कार्यान्वयन गर्ने मौका चाहिँ मलाई आयो। वास्तवमा म कुनै पनि राजनीतिक र कुनै पनि त्यसरी काम गरेर आएको, भाषामा पनि त्यसरी एकदमै लागेको मान्छे पनि होइन, त्यसरी आएको पनि होइन। यो योगदान चाहिँ नि सबै उहाँहरूकै हो। र योभन्दा अगाडि चाहिँ मभन्दा अगाडि चाहिँ हाम्रो फुकार मान्यज्यू लाग्नुभयो होइन, त्योभन्दा चाहिँ तपाईँको चाहिँ नि बागमती प्रदेशका सम्पूर्ण मान्यज्यूहरू चाहिँ नि यो संहिताको पक्षमा जुन अहिले मैले त्यसमा पनि उल्लेख गरेँ, त्यसमा चाहिँ नि विभिन्न पार्टीको, सबै पार्टीको ठुला पार्टी, संहिता पक्षधरका पार्टीहरूको चाहिँ नि योगदान एकदमै छ त्यसमा। तर यो कुराहरू युवाहरूले अहिलेको नयाँ जेनेरेसनले धेरै बुझ्न पाएको अवस्थाहरू चाहिँ छैन है। मैले चाहिँ नि यो सहकारी मन्त्री भएको कारणले गर्दाखेरि पनि यो सहकारीको समस्यासँग पनि यो जोडिन्छ। सहकारी अहिले चाहिँ देशभरमा तपाईँको 1% सहकारी मात्र बिग्रेको हो तपाईँको चाहिँ हैन, झन्डै चाहिँ 33,000 चान्चुन कति सहकारीमा 1% भन्दा अलिकति तलमाथि हुनसक्छ। तर अब सहकारी खोल्ने व्यक्तिहरू सबै चाहिँ नि ठग भइदिएको अवस्था छ है, हामी त्यसरी चाहिँ बुझ्छौँ। यसै गरी चाहिँ नि हाम्रो नेताहरू पनि म चाहिँ एकचोटि तपाईँ यो सुमोमा बिहान 5 बजेमा गाडी चढेर हेटौँडा जाने गर्दाखेरि त्यो गाडीमा म किन चुनाव उठेँ, म किन नेता भएँ भन्ने प्रश्न चिन्ह मलाई नै लाग्यो। किन भन्दाखेरि त्यसमा चाहिँ नि त्यो नेता चोर शब्द यति पटक सुन्यो कि मैले होइन, त्यो बाटो बिग्रेकोदेखि लिएर हरेक कुराहरू गर्दै गर्दाखेरि हो कि जस्तो पनि फिल हुने किसिमले त्यो किसिमको पनि फिल गरायो। तर चाहिँ नि म जब त्यहाँ प्रवेश गर्दै गएँ, मैले चाहिँ अध्ययन गर्दै गरेँ, उहाँहरू चाहिँ यो प्रति संवेदनशील होइन हरेक चुर भनेपछि त्यहाँ पनि तपाईँको चाहिँ नि केही नेताहरूको कारणले गर्दाखेरि होला, तर चाहिँ नि यसरी चाहिँ नि लाग्ने जसले चाहिँ सङ्घर्ष गरेर आज चाहिँ नि यहाँसम्म चाहिँ भाषा विधेयकलाई चाहिँ नि सफल बनायो। त्यो बेलाको मैले चाहिँ त्यो दिनको चाहिँ जुन यो संसदमा चाहिँ हाम्रो भाषा विधेयक दसैँको ताका थियो, त्यही भाषा विधेयक मात्र आएको थियो। अरू विषयमा तपाईँको हाउसै नचल्ने अवस्था थियो, तर यो भाषा विधेयकको कारणले गर्दाखेरि सबै मान्यज्यूहरू चाहिँ नि सबै सम्पूर्ण पार्टीका मान्यज्यूहरू एक ढिका हुनुभयो। त्यसमा चाहिँ संहिता पक्षधर र संहिताका अगेन्स्टका मान्यज्यूहरू, राप्रपाका मान्यज्यूहरू, उहाँहरू सबै नै एक ढिका भएर यो कुनै पनि हालतमा यो चाहिँ पास हुनुपर्छ, ल्याउनुपर्छ भनेर उहाँहरू लाग्नुभयो र चाहिँ नि आज चाहिँ हाम्रो माझमा चाहिँ नि कार्यान्वयनको दिनसम्म चाहिँ नि आएको अवस्था छ। यो संहिताको यो एउटा मेरुदण्ड हो भाषा विधेयक चाहिँ नि। यसले अबको दिनमा यसले चाहिँ नि यो तामाङ र चाहिँ नेवारको मात्र सन्दर्भको कुरा चाहिँ नि अब चाहिँ रहन्न। यो सबै हामी चाहिँ नि सम्पूर्ण नेपालीहरूको चाहिँ नि सम्पत्ति हो यो बच्नु भनेको चाहिँ। त्यसकारण चाहिँ मैले प्रायः जसो चाहिँ नि मैले चाहिँ नि सबै ठाउँमा भन्ने गरेको छु, यो चाहिँ नि समुदाय बिचको चाहिँ नि भाषा मात्र होइन यो। किन भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि यो विश्व सम्पदामा रहेका र चाहिँ नि यो प्रदेशभित्र चाहिँ हाम्रो चाहिँ नि यो स्वनिगः उपत्यकामा तपाईँको त्यो जुन भाषाले चाहिँ नि जुन त्यो त्यहाँको समुदायले चाहिँ जुन सम्पदाहरू जोगेना गरेका छन् होइन, त्यो सम्पदाबाट त्यो टुरिज्मदेखि लिएर व्यापार व्यवसायलाई आर्थिक उद्योगदेखि लिएर काठमाडौँ उपत्यकामा तपाईँको चाहिँ नि थुप्रो रोजगारी सयौँ हजारौँ लाखौँले चाहिँ त्यसरी प्रत्यक्ष रूपमा चाहिँ नि आश्रय भएर चाहिँ नि गरेको उदाहरण त्यो आश्रित भएका छन् त्यसमा। त्यसकारण त्यसको अपनत्व हामी सबैले लिनुपर्छ। अब त्यसमा भाषा लिपि कुराहरू नभएको भए मन्दिर कसरी थरिन्छ त?
त्यो एउटा चाहिँ नि कम्प्लेक्स त होइन नि त, तर त्यो भाषासँग जोडिएको छ, त्यो संस्कृति जात्रापाठसँग जोडिएको छ। त्यसकारण त्यसलाई बचाउनु चाहिँ नि हामी अब हामी नेपालीको मात्र पनि नभएर चाहिँ नि अब विश्वको समेत यो एजेन्डाको विषय रहिसकेको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि सबैले आगामी दिनहरूमा चाहिँ नि यो भाषा चाहिँ नि अब तपाईँको कार्यान्वयनको पक्षमा जाँदाखेरि अब्सट्याकल्सहरू आउन सक्ने सम्भावनाहरू छ, त्यसमा चाहिँ सहजीकरण गरिदिने का पाटोको कुराहरू छन्, त्यसलाई बुझिदिने मर्म बुझेर चाहिँ यसलाई चाहिँ अझ जसरी चाहिँ आज तामाङ घेलुङ र नेवाः देदोबो लगायत विभिन्न समुदायका व्यक्तित्वहरू उहाँहरू सबै लाग्नु भएको छ। मलाई त मन्त्रालयले मैले सुरुमा यो कसरी काम गरेर लिएर जाने, यत्रो ठुलो जिम्मेवारी पाएको छ भन्ने किसिमले चाहिँ मैले बुझ्दै गर्दाखेरि उहाँहरू आफै उत्साहित भएर चाहिँ नि यो कन्टिन्युस रूपमा बिहानदेखि बेलुकीसम्म उहाँहरू यसरी लाग्नु भएको छ। सायद चाहिँ नि राज्यसँग जोडेर यसरी चाहिँ नि काम भइरहेको यो पहिलो नै हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। यसमा कुनै पनि पार्टीगत कुनै पनि द्वेष त्यस्तो नभए भावना नभइकन सबै एकै ठाउँमा आएर चाहिँ यसलाई चाहिँ नि लिएर जाने पाटोहरू लिएर यसरी चाहिँ अगाडि बढ्ने पाटोको कुराहरू र अझ बृहत र अझ चाहिँ व्यवस्थापन अझ खुसियाली कसरी बनाउनु, अपनत्व कसरी बनाउने भन्ने चाहिँ ती कुरा यावत कुराहरू चाहिँ नि बिहानदेखि बेलुकीसम्म उहाँहरू यसरी लाग्नुभएकोले म चाहिँ उहाँहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण चाहिँ नि म चाहिँ नि हाम्रा चाहिँ नि यो यसमा संघीयताको पक्षधरमा र संघीयताको विषयमा लाग्नुभएका पार्टीहरू जोसुकै भए तापनि उहाँहरूको भावना यसमा चाहिँ नि जोडिएको र यसलाई ल्याउनुपर्छ भन्ने मूल्य मान्यता रहेको कारणले गर्दाखेरि उहाँहरू सबैलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण हाम्रा चाहिँ नि प्रदेशका मान्यज्यूहरू, केन्द्रका मान्यज्यूहरू लगायत हाम्रा चाहिँ नि कर्मचारी, हाम्रा सचिवज्यूका टिम लगायत सम्पूर्ण उहाँहरू चाहिँ नि कन्टिन्युस रूपमा यसमा खटिराख्नु भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र चाहिँ मैले यहाँ छुट्न सक्छ यो बोल्ने गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई पनि म हृदयदेखि चाहिँ नि म उहाँहरूलाई नमन गर्न चाहन्छु। र चाहिँ नि यो विषय चाहिँ नि पोजिटिभ रूपमा तपाईँहरूले चाहिँ नि हामीले चाहिँ नि लिएर जानुपर्छ। यो चाहिँ हामीले चाहिँ क्याबिनेटबाट यसलाई बिदा पनि एप्रुभ गरायौँ यो 24 गतेको लागि। बिदाको विषयमा सायद भोलिको दिनमा कसैले विवादको कुराहरू ल्याउला, किन बिदा चाह्यो भन्दाखेरि, त्यसकारण चाहिँ यो चाहिँ नि हामीले चाहिँ ऐतिहासिक अहिलेसम्मको सबभन्दा यो 250 वर्ष पछिको सबभन्दा ठुलो उपलब्धि हो, यो सबैभन्दा ठुलो उपलब्धि हो यो, हैन। यो स्वतन्त्र जुन चाहिँ अब भाषाको सरकारले चाहिँ हामीलाई चाहिँ जुन एड्रेस गरेको छ, यो बागमती सरकारले यसरी एड्रेस गरेको यो सबभन्दा ठुलो चाहिँ नि उपलब्धि भएको कारणले यो थाहा हुनुपर्छ। बिदा नभएको भए चाहिँ यो थाहा हुन चाहिँ नि गाह्रो छ, हामी बिचमै सीमित भएर जान्छ। तर चाहिँ बिदा भयो भने तपाईँको चाहिँ के को बिदा भन्ने त्यो थाहा भइसकेपछि उहाँहरू अझ चाहिँ नि यस विषयमा चाहिँ नि चेतनशील भएर उहाँहरू त्यसलाई चाहिँ नि अध्ययन गरेर यसको चाहिँ नि एडभान्टेजहरू हैन यो एप्लाई गर्नेतिर चाहिँ अझ सहज र बुझेर जान सक्ने वातावरण हुन्छ भन्ने हिसाबले हामीले क्याबिनेटबाट यसलाई चाहिँ नि बिदा गरायौँ। किनभने यो चाहिँ नि एउटा बागमती प्रदेशको मेरुदण्ड भएको कारणले गर्दाखेरि यो गर्न जरुरी छ। र चाहिँ म यहाँबाट पनि यहीँबाट चाहिँ म चाहिँ सम्पूर्ण हाम्रा चाहिँ नि 13 जिल्ला मात्र नभएर देशभर नै यसको खुसियाली चाहिँ नि हाम्रो सबैले यो नेवाः या तामाङ मात्रले होइन कि यो अधिकार चाहिँ नि सबैले पाएको भन्ने कुरा महसुस गर्नु जरुरी छ। त्यसकारण चाहिँ नि आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट चाहिँ हामीले चाहिँ नि स्वतन्त्र भएको महसुस र हामीले अधिकार प्राप्त भएको महसुस गरेर विभिन्न किसिमको कार्यक्रमहरू हामी मनाउने पनि छौँ र चाहिँ त्यो मनाउनलाई चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ आह्वान गरौँ। र चाहिँ नि 24 गते अब यो वैशाख 24 गते हामी बसन्तपुरमा सबै भेला भएर हामी चाहिँ त्यसलाई चाहिँ नि भव्य समारोहको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ घोषणा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीज्यूबाट चाहिँ त्यो घोषणा गराउने भन्ने हिसाबले हामी कार्यक्रम तय गरेको कारणले गर्दाखेरि त्यो कार्यक्रम उपस्थिति पनि भइदिएर यसलाई चाहिँ नि बृहत रूपमा चाहिँ हामी चाहिँ प्रचार प्रसार चाहिँ नि अगाडि बढाउँ। निमन्त्रणा पनि मैले यहीँबाट दिएँ हजुरहरू सबैलाई। र चाहिँ नि हामी मिडिया, विशेष गरी मिडियाको महत्त्वपूर्ण भूमिका हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नि एउटा मर्म बुझेर सबैको चाहिँ नि यो चिज चाहिँ बुझेर चाहिँ यसलाई चाहिँ नि तपाईँले प्रचार प्रसार गरिदिनुहोस् र चाहिँ नि सहज र अपनत्व फिल गर्ने किसिमको चाहिँ नि न्युजहरू तपाईँले चाहिँ हालेर 24 गतेको लागि र 24 गते पछि पनि यी यावत विषयहरूमा चाहिँ तपाईँले चाहिँ नि उल्लेख गर्दै यो एवार्ड गराउने कुरा पाटो कुराहरू यसको जिम्मेवारी तपाईँहरूमा महत्त्वपूर्ण जिम्मेवारी रहन्छ भने फेरि एकचोटि सम्पूर्ण यहाँ मिडियाकर्मीहरूलाई धन्यवाद।
हाम्रो विभिन्न निकायहरूको प्रयासबाट एउटा रिसर्चबाट हामीले समाधान कल सेन्टरको कन्सेप्ट छलफल थियो, तर त्यसबाट हामीले यो बिचको करिब 2 महिनाको चाहिँ यो अध्ययनपछि रिसर्चपछि हामी थुप्रै प्राइभेट यो निजी क्षेत्रका साथीहरूसँग, विभिन्न ट्रेड युनियनका साथीहरूसँग, पत्रकार मित्रहरूसँग, विज्ञहरूसँग बस्दै गर्दाखेरि होइन, हामीले गर्नुपर्ने काम चाहिँ कल सेन्टर मात्रै रहेन, कल सेन्टरले मात्रै पुग्ने देखिएन। त्यस कारणले चाहिँ हामीले यसलाई एउटा होलिस्टिक रूपमा समग्र हामीले लामो समयसम्म यहाँ को मन्त्री, को सचिव, को को कर्मचारी भन्दा नि एउटा यस्तो सिस्टम बसालौँ जसले गर्दाखेरि तपाईँहरूले पनि यो सिस्टमलाई चाहिँ के भइरहेको छ, कहाँ पुगिरहेको छ, किन गरिएको छैन, यसको चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिन र कसरी यसलाई चाहिँ यहाँहरूले पनि इभ्यालुएसन गरिदिन म अनुरोध गर्न चाहन्छु भने यो काम यदि गलत छ, यो श्रमिक हितमा छ भने हामीले सल्लाह र सुझाव तपाईँहरूसँग पायौँ भने त्यसलाई सुधार्ने काम हामी गर्छौँ। तर यदि यो नागरिकको हितमा छ, श्रमिकको हितमा छ भने तपाईँहरूले पनि यो कार्यक्रम किन निरन्तरता पाइरहेको छैन, यस्ता कार्यक्रमहरूले यो गरिरहेको थियो श्रमिकहरूलाई, किन हामीहरू चाहिँ यसलाई कन्टिन्युटी दिन सकेनौँ, किन चाहिँ त्यो स्पिडमा यो काम भइरहेको छैन भनेर तपाईँहरूले पनि यसमा सधैँ घचघचाइरहनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले जहिले पनि भन्ने गरेकै छौँ, म त पछिल्लो समय मन्त्रालयमा आइसके पछाडि पनि मैले इडी साहब लगायत सचिव लगायत हामी बसेर छलफल गरिरहन्छौँ, हामीले प्रचार प्रसारै गर्न सकेनौँ, हाम्रा बारेमा बताउनै सकेनौँ नागरिकहरूलाई। नागरिक ठगियो त नागरिकहरूको उद्धार गर्नु पर्यो, नागरिकहरूको यो गर्नु पर्यो भने हामी चाहिँ त्यतातिर मात्रै अल्मलिरह्यौँ। तर नठगिनका लागि, उहाँहरूको उद्धार गर्नै नपर्नका लागि, विदेश गएर अलपत्र नपर्नका लागि चाहिँ हामीले के काम गऱ्यौँ अनि हामीले कति त्यसको लागि प्रचार प्रसारहरू गऱ्यौँ। मिडियाको यत्रो साथीभाइहरू हामीलाई साथ दिइराख्नु भएको छ, तर कहाँनिर हामी चुक्यौँ, किन हामीले नागरिकको घर घरमा, दैलोमा, नागरिकको कान कानमा, नागरिकको आँखामा पुग्न र पुर्याउन सकेनौँ? श्रम मन्त्रालयलाई किन विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा मात्रै भाष्य निर्माण गर्न खोजियो? किन देशमा स्वरोजगार बनाउनका लागि र रोजगार सिर्जना गर्नका लागि हामी कहाँनिर चुक्यौँ, हाम्रो ग्याप कहाँनिर भयो भन्ने यो विषयमा हामी अत्यन्तै बहस गर्दा गर्दै एउटा हामीले यो अलिअलि पानी परेर अलिअलि घाम पानी हुँदै गर्दा इन्द्रेणी लाग्छ, हामी सबैले बुझ्दछौँ। त्यो इन्द्रेणीको कलर अनि त्यो इन्द्रेणीले देखाउने एउटा हामीलाई सबैलाई त्यो इन्द्रेणी हेरौँ हेरौँ लाग्दो रहेछ। यो मलाई मात्रै होइन, धेरै मान्छेहरूलाई, यो नेपालमा मात्रै होइन, संसारभरिका मान्छेहरूलाई इन्द्रेणीमा भएका सातवटा रङहरू र त्यसले दिन खोजेको जुन एउटा सुगन्ध छ समाजलाई, त्यो अत्यन्तै मनमोहक भए जस्तो लाग्यो। हामीले के श्रमिकहरूलाई त्यतैतिर त्यस्तै गरी हेर्न सकिँदैन र श्रमिकहरूलाई त्यो त्यसरी हामीले बुझ्न सकिँदैन र त्यही श्रमिकहरूकै कारणले आज तपाईँ हामी जो जहाँ छौँ, हामी त अझ मैले भन्ने गरेको छु, हामी अलिकति प्रिमियम क्लासको नागरिक भइसक्यौँ। हामीभन्दा दूर दराजमा बस्ने धेरै नेपाली नागरिकहरू आज पनि न्यूनतमभन्दा न्यूनतम सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ। अनि हामी उहाँहरूलाई पनि त्यो इन्द्रेणीको जस्तै सातवटा रङ जस्तै त्यो एउटा सुगन्ध दिने रङको रूपमा हेर्न सकिँदैन भन्ने किसिमबाट हामीले यसलाई अलिकति अब अत्यन्तै सिरियस, सधैँ शान्त स्वभावभन्दा पनि अलिअलि रमाइलो तरिकाबाट नि श्रमिकहरूलाई खुसी दिन सकिन्छ भने त्यतातिर नै जाउँ भनेर अलि यसलाई इन्ट्रेस्टिङ तरिकाबाट हामीले यो रिसर्चले हाम्रो करिब 2 महिना यता बिताएका छौँ। हामीले अहिले ओएनएम मन्त्रालयको ओएनएम भएको छ र त्यसमा आन्तरिक रोजगारको विषय हाम्रो लागि, र मैले अघि सुरुमा आफ्नो कुरा राख्दा पनि भनेको थिएँ, यो मन्त्रालयलाई विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण गर्न खोजिएको छ यसको अन्त्य गर्नु पनि हाम्रो प्रयास हो। त्यसको लागि आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम तयारीमा हामी छौँ र अब हाम्रो प्रयास भनेकै रोजगार दशकको कुराहरू आइरहेको छ, हामीले रोजगार ब्याङ्कको कुराहरू गरिरहेका छौँ। यो सबै आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने र स्वरोजगार कसरी बनाउने यो देशभित्र, विदेशबाट सिप र ज्ञान लिएर आएका नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँको डाटाबेस कसरी कलेक्सन गर्ने र उहाँहरूलाई सदुपयोग गरेर, उहाँहरूको क्षमतालाई सदुपयोग गरेर यो देशमा स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ र यो देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग पटक पटकको बसाइ, त्यसपछि हामीले आन्तरिक रोजगार महाशाखा बनाउने प्रयास यो त्यसैका लागि हो। त्यस कारणले हामी यसमा काम अगाडि बढाएकै छौँ। मात्रै फेरि यो कहिलेकाहीँ यो यहाँले यतिमै त भन्नुभयो, प्रश्न त अवश्य पनि आइ नै हाल्छ, किन प्रश्न सकिँदैन कहिल्यै पनि। म जति नै मैले राम्रा योजना ल्याए पनि अथवा मन्त्रालयले राम्रा योजना ल्याए नि प्रश्न सकिनु हुँदैन, प्रश्नहरू जन्मिनुपर्छ, नयाँ नयाँ प्रश्नहरू आउनुपर्छ र नयाँ नयाँ प्रश्नले हामीलाई अझ घचघचाएर नयाँ नयाँ काम गर्नलाई हामीलाई पनि प्रोत्साहन गर्छ। त्यस कारणले प्रश्नप्रति मेरो एकदमै धन्यवाद दिन चाहन्छु। त्यस कारणले हामीले यसमा काम गरिरहेका छौँ, मात्रै यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर मैले अरू 30वटा जति ल्याउन सक्थेँ, तर त्यो मेरो पाइपलाइनमै छ। तर त्यो चाहिँ फेरि गर्दैछौँ। तपाईँले भने जस्तै अब मेरो दिनगन्ती, मेरो महिनागन्ती, मेरो वर्षगन्तीले पनि तपाईँहरूलाई प्रश्न उठाइराखेका हुन्छ। त्यस कारणले मलाई चाहिँ म एक दिन रहँदै गर्दाखेरि त्यो एक दिन कसरी महत्त्वपूर्ण बनाउने र मैले पटक फेरि दोहोऱ्याएर के भन्छु भने हजुरलाई यो नागरिकको हितमा छ भन्ने कुरा तपाईँ हामीलाई रियलाइज पहिला हुनु पर्यो। नागरिकको हितमा छ भनेर मन्त्री र सचिवलाई मात्रै रियलाइज भएर भएन। नागरिकको हितमा छ भने तपाईँहरूले पनि भन्न सक्नु पर्यो कि मैले आएर कार्यदल बनाएर म त्यसमा पनि जान्छु, कार्यदल बनाएर जे जे काम हामीले गरिरहेका छौँ हामीले किन गऱ्यौँ भनेर तपाईँहरूसँग कुनै कसैसँग प्रश्न छ भने त्यसको उत्तर म दिन तयार छु। त्यस कारणले मेरो भनाइ के हो भने पहिलो मन्त्रीले के गर्यो, पहिलो सचिवले के गर्यो, मैले के गर्ने भन्ने कुरा मेरो जीवनमा लागू हुँदैन। मेरो जीवनमा यति मात्रै लागू हुन्छ, मेरो कार्यकालमा यति मात्रै लागू हुन्छ, पहिला गरेका राम्रा कामको निरन्तरता कसरी दिने र त्यसलाई सफल कसरी बनाउने र पहिला भए गरेका चाहिँ गलत कामलाई चाहिँ यो समाजको अहितमा छ भने त्यसलाई कसरी यो समाजलाई गलत हो भनेर चाहिँ स्पष्ट पारेर चाहिँ त्यसलाई अगाडि नबढाउने, म यति कुरामा स्पष्ट हो। त्यस कारणले हामीले सुरु गरेका योजनाहरू कार्यान्वयन हुनको लागि, निरन्तरताको लागि म के स्पष्ट र आत्मविश्वास त छु भने सचिवज्यू भनेको पर्मानेन्ट गभर्मेन्ट हो। उहाँहरू सचिवज्यूहरू, सहसचिवज्यूहरू, इडी साहबहरू सबै हुनुहुन्छ यहाँ, हाम्रा कर्मचारी साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू यति धेरै साथी हुनुहुन्छ। त्यस कारणले हामीले यदि यो देशको श्रमिकलाई हुने काम ल्याउँछौँ भने त्यसले निरन्तरता पाउनुपर्छ। स्रोत र साधन भएकै कारणले यो कार्यक्रम ल्याइएको छ, यो कुरा चाहिँ स्पष्ट पार्न चाहन्छु म तपाईँहरूलाई। स्रोत र साधन नभएको भए हामी यो प्लानै बाहिर ल्याउँदैनथ्यौँ। स्रोत र साधनको कमी हामीसँग छैन, हामी गर्न सक्छौँ, त्यस कारणले यो कार्यक्रमहरू ल्याइएको हो। अनि अब यो सबैभन्दा बढी काम गराइएको कुरा र न्यूनतम पारिश्रमिक नदिएको विषय, अवश्य यसमा अब यो यहीँ तपाईँहरू हुनुभएका कति साथीहरूले न्यूनतम पारिश्रमिक पाइराख्नु भएको छैन, मेरै क्षेत्रमा मसँगै काम गर्ने कतिले पाइराख्नु भएको छैन, सरकारले तोकेको छ दिएको छैन, समय बढी काम लगाएको छ। यो ध्रुव सत्य हो, यो सबैलाई जानकारी भएकै विषय हो। त्यसमा हामी सबैजना मिलेर लडौँ, सबैजना मिलेर कोसिस गरौँ। हाम्रा चाहिँ श्रमले चाहिँ तपाईँको निर्क्योल गरेको, बाचा गरेका हामीले प्राप्त गर्न पाउने सेवा सुविधाहरू पाउनका लागि हामी अगाडि बढौँ, मिलेर छलफल गरेर कहाँ नीति नियमलाई सुधार्नुपर्छ त्यसलाई कोसिस गरेर हामी अगाडि जान कोसिस गरौँ। किनभने देश अलिकति प्रविधिमा अथवा हामी विकासमा अलिकति अगाडि बढिरहेछौँ, हाम्रो चाहिँ चेतनाको लेभल बढेर गएको छ, हाम्रो शिक्षा नीतिहरू अलिकति परिवर्तन भएर गइरहेछ। त्यस कारणले बुझ्ने मान्छेहरू पनि समाजमा धेरै निस्किसक्नु भएको हुनाले हामीले बुझाउन सक्यौँ भनेदेखि यसमा हामी बिस्तारै बिस्तारै सुधार गर्दै जान सक्छौँ भन्ने मलाई लाग्छ। अब यो 5 सदस्यीय महिला उद्धार समिति एउटा बनेको र त्यो कहाँ पुग्यो भन्ने विषय छ, त्यो हामीले सचिवले हामीले नोट पनि गऱ्यौँ र यसको हजुरलाई हामी अर्को पटक त्यो कहाँ छ, यदि कार्यान्वयन नहुने भने यस कारणले नहुने त्यसलाई स्पष्ट पार्छौँ र हुने छ भने त्यसलाई हामी पुनर्जागरण गरेर पुनर्जागृति गरेर त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। कल सेन्टरको निरन्तरता नक्कली गहना जस्तो अब यो कानुनमा छ अनि यो मेरो मात्रै होइन, कल सेन्टर आफैमा अलि अगाडिदेखि नै चलिरहेकै हो। मैले अघिल्लो मेरो कार्यकालमा नै यसलाई अझ विरोध गरेर जाने भन्ने मेरो प्रयास थियो र म अहिले नै इडी साहब हुनुहुन्छ, अझै उहाँको पनि अब नेक्स्ट कार्यकाल मलाई थाहा छैन, यही कार्यकाल नै उहाँको 2 वर्ष बाँकी छ। हाम्रो सचिवज्यूहरू अरू साथीहरू हुनुहुन्छ, त्यस कारणले यसलाई हामी स्रोत साधन सबै कुरा स्पष्ट बनाउँछौँ। त्यस कारणले त्यसलाई चाहिँ यो हाम्रा चाहिँ यसमा काम गर्ने कर्मचारीहरू अत्यन्तै तपाईँको चाहिँ यो के भन्छ तपाईँको सिपयुक्त तपाईँको ट्रेन कर्मचारीहरू राखेर काम गर्छौँ हामी। त्यस कारणले चाहिँ यसको निरन्तरता हुन्छ, यसमा स्रोत छ, यसको लागि चाहिँ स्रोतको कमी छैन। त्यस कारणले हजुरहरूले पनि बेला बेलामा घचघचाइदिने, बेला बेलामा चाहिँ आइदिने, सोधिदिने गरिदिनु भयो भने यसको निरन्तरतामा केही कमी छैन र यो चाहिँ नक्कली गहना जस्तो होइन, साँच्चै नै यो के भन्छ 24 क्यारेटकै हो हजुर, यो 22 को पनि होइन। अनि हेलो सरकार जस्तै हुन्छ, हेलो सरकार पनि अहिले पनि काम गरिरहेको छ भन्ने सुनेको छु मैले होइन। अब कति काम गरिरहेको छ त्यो यहाँहरूले उहाँहरूसँग प्रश्न गरौँ र उहाँहरूलाई पनि हामी जिम्मेवार बनाउन कोसिस गरौँ। तपाईँ हाम्रो नि त्यो जिम्मेवारी छ, त्यस कारणले यो त्यस्तो हुँदैन। त्यस कारणले यसलाई मैले फेरि पनि दोहोऱ्याएर भने यहाँहरूलाई हामी त्यसको लागि चाहिने कर्मचारी, त्यसको लागि चाहिने स्रोत, त्यसको लागि समय, बिदाका बेलालाई कसरी चलाउने अनि सिफ्ट कसरी मिलाउने, यो धेरै अध्ययन पछाडि आएको हुनाले यसमा समस्या छैन। त्यति मात्रै होइन, हाम्रो फोकल पर्सनहरूलाई तत्तत विभागमा तत्तत निकायमा ट्रेनिङ दिने मान्छे, उहीँ उसकै उहाँकै अफिसमा गएर हाम्रा कर्मचारीहरूकै टेबलमा गएर तपाईँले यसरी काम गर्नुपर्छ भनेर हामीले ट्रेनिङ समेत दिइसकेका छौँ। त्यस कारणले अब त्यो चाहिँ यो फितलो भएर जाँदैन भनेर मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यही कन्सेप्ट राम्रो छ, कार्यान्वयनकै कुरा गर्नुभएको छ, कार्यान्वयन हुन्छ र यो सबै नै हुन्छ, सबै नै गर्दै जाने हो। यहाँ अलिकति म पनि अलिकति तपाईँहरूलाई अलिअलि यो राम्रो सिँगारिएको तपाईँको चाहिँ अलिकति यो के भन्छ मेकअप गरेको चाहिँ प्रेजेन्टेसन हो, तर यी सबै कुराहरू कुनै अर्कै ग्रहबाट ल्याएर गर्नुपर्ने कुरा होइन, यो साधारण कुरा हो। हामी साधारण कुरालाई गर्नका लागि हामी गर्दैछौँ है। त्यस कारणले यो मलाई यो लागिरहेको छैन कि आज मैले कुनै त्यो छुट्टै तारै खसालेँ भने मलाई लागिरहेको छैन। मात्रै मैले के मात्रै भन्न खोजेको भने हामीले यो काम गर्दैछौँ, हजुरले प्रचार प्रसार गरिदिनुहोस् है। तपाईँहरूले प्रचार प्रसार गरिदिनु भयो र धेरै श्रमिक कहाँ पुग्यो भने ठगिनबाट बच्नुहुन्छ साथीहरू। एक दिन अघि भर्खरै अनिलजीले भन्नुभयो जस्तो आज 10 जना ठगिएको छ र भोलि 9 जना ठगियो भने हामी सफल भयौँ, एकजनालाई ठगिनबाट जोगायौँ, पर्सि 8 यसै गर्दै गर्दै गएर न्यूनतम भएर हामी जिरोमा पुग्ने हो भन्ने कुरा हो। अनि सामाजिक सुरक्षा कोषको कुरा गर्नुभएको छ, प्रभावकारी भएन भन्ने विषय म आएपछि करिब 5 पटक सामाजिक सुरक्षा कोषको साथीहरूसँग बसिसकेको अवस्था छ र सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष र सञ्चय कोष यो तिनटाको बिचको केही कन्फ्लिक्टहरू जस्तो पनि हामीलाई रियलाइजेसन भएको कारणले मैले हिजो मात्रै निर्देशन दिएको छु। फेरि यो निर्देशन भन्ने शब्द पनि अब अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ, अनुरोध गरेको छु। अनि उहाँहरूलाई चाहिँ मैले तिनटै निकायहरूसँगै बसौँ र हामी यसलाई चाहिँ उत्कृष्ट, किनभने यो तिनटै सरकारको इन्टिटी हुँदाहुँदै पनि सरकारलाई हामी सेवाग्राही हुँदाहुँदै नै हामी आफू आफू बिचमा कम्पिटिसन गरेको जस्तो नहोस्। यसले चाहिँ जे उद्देश्यले आएको के चाहिँदैन भने बन्द गर्नु पर्यो, तिनवटा चाहिँदैन भने एउटा बनाउनु पर्यो, तिनटै चाहिन्छ भने प्रपरली चल्नु पर्यो र त्यसले जे भनेर त्यसको उद्देश्य साथ आएको हो त्यो अनुसार हुनु पर्यो भनेर हामीले यो छलफलमा राखिसकेका छौँ र यसलाई सुधारको लागि अगाडि बढाएका छौँ। अब स्वरोजगारको कुरा मैले अघि पनि भने, मैले त सामान्य प्रधानमन्त्रीज्यूलाई एकचोटि प्रस्ताव पनि गरेको थिएँ, हामीसँग इलेक्ट्रिसिटी एकदमै धेरै भएको अवस्था छ भनेको ल हामीलाई अहिले चाहिँ अब यो हिउँदमा अलिक गाह्रो होला, नत्र भने पुग्ने जस्तो अवस्थामा छौँ। सकिन्छ भने हामी 3 सिफ्टमा काम गराउँ। 3 सिफ्टमा काम गराउने बित्तिकै 1000 जनाले रोजगारी पाइरहेको छ भने 3000 जनाले पाउनुभयो। एउटा कुरा त विकास छिटो भयो देशमा, हामीले खर्च गर्ने त्यति नै हो, त्यस कारणले चाहिँ झन् कम खर्चले छिटो विकास हुन्छ र रोजगार सिर्जना हुन्छ भनेर मैले त यस्ता किसिमका प्रस्तावहरू पनि पटक पटक गर्ने गरेको छु। त्यस कारणले रोजगार सिर्जना गर्नका लागि निजी व्यवसायीहरूसँग हामी पटक पटक बसिरहेका छौँ र अर्को केही हामीले अर्को एउटा फेरि घोषणा गर्दाखेरि अलि फेरि घोषणामा मात्रै सीमित होला, अर्को एउटा राम्रो काम गर्ने तयारीमा छौँ। केही दिनमा हामी फेरि यहाँलाई जानकारी गराउनेछौँ। अब यो त्यो काम गर्न सकियो भने त्यसले पनि फेरि हाम्रो चाहिँ आन्तरिक रोजगारी र रोजगार सिर्जना, स्वरोजगार सिर्जनाको लागि चाहिँ केही काम गर्छ भने हामी त्यसको तयारीमा छौँ। सम्भवतः हामी यो 1 महिना 1.5 महिनाभित्रमै त्यसको काम गर्ने गरी तयारीमा लागेका छौँ। केही दिनमा त्यो पनि सार्वजनिक गर्ने कोसिसमा छौँ। निरन्तरताबारे चिन्ता गर्नुभएको छ। म यसमा पक्कै पनि हामीले पनि यो म सुरुको दिनको पहिलो सिग्नेचर थियो मेरो, आजसम्म पनि हामीले यसलाई यो तयारीकै लागि, रिसर्चकै लागि, अध्ययनकै लागि, यसको स्थायित्वको लागि नै अलिकति समय लगाएको हुनाले यो निरन्तर हुन्छ। सोसियल अडिट गरौँ भन्ने एउटा चाहिँ भन्नुभएको छ यहाँले। यो अब यो सामाजिक सञ्जालको पछिल्लो समयको विकराल अवस्था, यसलाई हामीले यो टिकटक बन्द गर्दै गर्दाखेरि हामी सरकारमा थिएनौँ, तर हामीले प्रतिपक्षमा हुँदै गर्दा नै हामीले के भनेका थियौँ भने यो बन्द गर्नु नै हाम्रो अन्तिम विकल्प हो या कुनै पनि सामाजिक सञ्जाललाई नियमन गर्नु र सामाजिक सञ्जालमा भएका गलत क्रियाकलापको चाहिँ अनुगमन र नियमन गर्नु चाहिँ उत्तम विकल्प हो भनेर हामीले प्रश्न पनि गरेका हुनाले यो गजबको हो। यसमा हामी सल्लाह गरेर यसलाई कसरी गर्न सक्छौँ, यसको चाहिँ अब कानुनी मान्यता, कानुनी प्रावधानहरू के के छ अध्ययन गरेर सचिवले पनि यसमा टिपोट गर्नुभएको छ, यसमा हामी गर्छौँ। र गुनासो नआउने बनाऊ भन्ने अवश्य मैले श्रम स्वीकृति केही दिन अगाडि साथीहरूले श्रम स्वीकृति छिटो गरेर कतै कतै मैले सामाजिक सञ्जालमा पनि देखाएको थिएँ, देशमा रोजगार सिर्जना गर्छु भन्थ्यो हाम्रो मन्त्री, तपाईँको के अरे मान्छे विदेश जानलाई सजिलो बनाइदियो 1 घन्टा श्रम स्वीकृति दिएर, यसले गर्दा त भटाभट मान्छे विदेश जाने भए भनेर पनि लेखिरहनु भएको थियो। कुरा त्यसो होइन, श्रम स्वीकृति दिनु भनेको चाहिँ सबै कागजहरू पुरा भइसके पछाडि अनि त्यसले चाहिँ कागज पुरा भएको छ कि छैन भनेर तिमी ल जान तयार छौ है, कागजपत्र तयारी छ भन्ने मात्रै हो। त्यो भएर त्यो श्रम स्वीकृति छिटो गर्दाखेरि विदेश जानलाई प्रोत्साहित 0.1% पनि हुन सक्दैन। त्यस कारणले त्यो जस्टिफाई कसैले गर्छ भने त्यसलाई म पनि मेरो तर्फबाट जस्टिफाई उहाँलाई बुझाउन कोसिस गर्नेछु। त्यस कारणले त्यो होइन। त्यो चाहिँ यो पनि के हो त भन्दा हामीले गुनासो नआओस्, तर जुन दिनसम्म गुनासो आउँछ त्यो दिनसम्म चाहिँ ती गुनासोहरूको समाधान हुनुपर्छ, मन्त्रालयले गर्नुपर्छ, हाम्रो त्यो जिम्मेवारी हो भनेर यसलाई चाहिँ सहजीकरण गर्न ल्याइएको हुनाले गुनासो नआउने बनाउने नै हाम्रो प्रयास हो। र ठगीको मुद्दा धेरै हो, आज पनि छ, हिजो पनि छ, भोलि पनि भइरहनेछ। त्यस कारणले यसको अन्त्य गर्नु हाम्रो जिम्मेवारी हो। र यसमा हामी अब ठगीमा अब कहिलेकाहीँ चाहिँ साथीभाइले अघि पनि भन्नुभयो यो चाहिँ उयो स्टन्टबाजी जस्तै हो भनेर अलिकति व्यङ्ग्यात्मक घुमाएर भन्दै हुनुहुन्थ्यो। स्टन्टबाजी गर्न चाहिँ मसँग एकदमै धेरै आइडियाहरू छ, तर म चाहिँ नगरिरहेको मात्रै हो। त्यस कारणले स्टन्टबाजी गरेर मलाई काहीँ नै पुर्याउँदैन भन्ने कुरा मैले चाहिँ बुझेको छु। त्यस कारणले मैले चाहिँ गरेको काम र आज पनि हामीले गरेकै कामको बारेमा बढी व्याख्या गरिरहेछौँ। त्यस कारणले चाहिँ भइरहेछ काम, त्यो भएर मैले चाहिँ अलिकति कामहरू छ, हामीले त्यसमा हेरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ र अध्ययन गरी पछाडि फेरि यहाँहरूलाई अनि एक काम गरिरहेको रहेछ भन्ने रियलाइज हुने किसिमबाट हामी काम गर्छौँ, म त्यो अनुरोध गरेँ। र अघि जुन तपाईँको हामीले यो कार्यदल बनायौँ र कार्यदलले रिपोर्टको कुराहरू यहाँले गर्नुभएको थियो। हामीले यो 10,000मा विदेश जाने कुरा अनि 700मा पूर्व प्रस्थान अभिमुखीकरण तालिमको कुरा छ। यो 10,000मा विदेश जाने भन्दा नि सरकारले फ्री टिकट फ्री भिसा केही देशहरू र अन्य देशहरूमा 10,000 मात्रै लिएर पठाउने भन्ने विषयमा चाहिँ अस्ति हामी निजी व्यवसायीहरूसँग बसेका थियौँ। अब त्यो सार्वजनिक भएको कुरा तपाईँहरूसँग पनि सेयर गर्दाखेरि राम्रै होला जस्तो लाग्छ। अहिले फ्री टिकट फ्री भिसाको पर्सेन्टेज कस्तो छ भनेर हामीले निजी व्यवसायी साथीहरूसँग, महासङ्घका साथीहरूसँग बस्दाखेरि उहाँहरूले 4% मात्रै यो कार्यान्वयन भएको छ, 96% यो कार्यान्वयन भएको छैन। र उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ 3 लाखभन्दा बढी पैसा लिएर पठाएको हामीलाई पनि महसुस भएको छ भनेर। अब यति मात्रै मैले यहाँहरूलाई सार्वजनिक गरेँ, बाँकी मैले यो विषयमा काम गरिरहेको छु। त्यस कारणले अब यसको काम अलिकति काम भएपछि म यहाँहरूलाई जानकारी गराउने छु। यो फ्री टिकट फ्री भिसामा हामी एकदमै गहन रूपमा काम गरिरहेका छौँ। र अर्को पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ हाम्रो कार्यदलले हामीलाई के भन्यो भने पहिला तपाईँको हाम्रो चाहिँ यो करिकुलम हाम्रो होइन करिकुलम यो चाहिँ बनाऊ, हाम्रो पाठ्यक्रमै बनाऊ, अहिलेको समय सापेक्ष अहिले सुहाउँदो, अनि त्यो नबनाइकन 700लाई 2800 बनाएको कुनै तुक भएन। त्यस कारणले चाहिँ पहिला त्यसमा काम गर, त्यसपछि अनि 700लाई 2800 बनाउने कि 1200 बनाउने कि अथवा यसलाई सरकारले फ्रीमा पो दिने कि त्यो विषयमा तिमीहरूले अध्ययन गर भनेर कार्यदलले हामीलाई रिपोर्ट बुझाएको छ। हामी त्यही अनुसार चाहिँ फेरि अर्को त्यसलाई मात्रै अध्ययन गर्ने गरी हामीले अर्को कार्यदल बनाउने गरी निर्णय गरिसकेका छौँ। र त्यो अर्को कार्यदल चाहिँ फेरि तपाईँहरूसँग सल्लाह लिन्छ, पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिइरहेका साथीहरूसँग सल्लाह लिन्छ, अनि विज्ञहरूसँग सल्लाह लिन्छ, सबै अनि सेवाग्राहीहरूसँग सल्लाह लिएर एउटा करिकुलम, नयाँ करिकुलम बन्छ र त्यो नयाँ करिकुलमको आधारमा यसको चाहिँ तपाईँ शुल्क निर्धारण हुन्छ र त्यो शुल्क पनि सरकारले नै तिर्न सक्छ कि कतैबाट फ्रीमा गराउन सक्छ कि भनेर त्यसमा पनि अध्ययन गर्ने भनेर त्यसमा हाम्रो अध्ययन भइरहेको छ। अनि कार्यविधिभन्दा नियमावली ऐनको कुराहरू यहाँले गर्नुभएको छ। अवश्य पनि सचिवज्यू आउने बित्तिकै सचिवले पनि यसमा अत्यन्तै धेरै चासो राख्नु भएको छ। यो कार्यविधिको त चाङ्गै रहेछ यहाँ, अनि यो कार्यविधिलाई केही गर्न सकिन्छ कि भनेर सचिवले नै यसमा चासो दिइराख्नु भएको छ र हामी सबैजना यसमा सचेत छौँ। र कार्यविधि, मापदण्ड, निर्देशिका, नियमावली यसको महत्त्व अनि यसको स्थायित्व अनि यो पनि हामीले, म पनि भर भर सिक्दै थिएँ अनि यो पनि अलि धेरै नै बुझ्न पाइयो। अब त्यस कारणले कुन कागजको के अर्थ हुँदो रहेछ भन्ने कुरा पनि अलि यो चाहिँ गौण रूपमा चाहिँ गहिरेर अध्ययन गर्नुपर्ने रहेछ। अनि त्यसमा हामी अध्ययन गरिरहेका छौँ र त्यसमा हामी सुधारमा अगाडि बढ्नेछौँ। अब विदेशबाट आएको गुनासो मैले अघि पनि भने, विदेशबाट आएको गुनासो होस् या स्वदेशबाट आएको गुनासो होस्, हामी सबै गुनासोलाई कलेक्सन गर्छौँ र त्यसलाई हामीले कार्यविधिमा यहाँहरूले हाम्रो कार्यविधि वेबसाइटबाट सार्वजनिक गरेका छौँ, त्यहाँ पनि सायद लेखिएको छ जस्तो लाग्छ। हामी हरेक महिना कति गुनासाहरू आए, कति सुझावहरू आए र त्यसको कार्यान्वयनको अवस्था के छ सार्वजनिक रूपमा चाहिँ हामी हाम्रो आफ्नो वेबसाइटबाट, हाम्रो आफ्नो आधिकारिक सामाजिक सञ्जालबाट त्यो सार्वजनिक पनि गर्छौँ। त्यस कारणले चाहिँ त्यो यहाँहरूलाई सार्वजनिक हुनेछ र जो सेवाग्राहीहरूले विदेशबाट होस् या स्वदेशबाट आफ्नो गुनासो पठाइसके पछाडि हामी उहाँहरूलाई अब यो गुनासोहरूको चाहिँ वर्गीकरण गर्छौँ। हामी वर्गीकरण गरेर कुनै चाहिँ 2 घन्टामा 1 घन्टामा समाधान हुने होला भने कुनै 7 दिन लाग्ला, कुनै 15 दिन लाग्ला। यसलाई वर्गीकरण गर्दै गर्दै त्यसरी चाहिँ समस्याको समाधान गर्नेतिर जाने चाहिँ तयारी हामीले गरेका छौँ।